म तपाईँहरू बिचकै एकजना शिक्षक, त्यो हैसियतले मैले जिल्ला समन्वय समिति, जिल्ला शिक्षा समितिमा काम गरिरहँदा मेरो ध्यान शिक्षातर्फ उन्मुख हुनु स्वाभाविक नै हो। हामीले पहिलो वर्ष पनि शिक्षकलाई केही बजेटहरू, शिक्षा सम्बन्धी बजेट छुट्याएका थियौँ। जिल्ला समन्वयसँग एकदमै सीमित बजेट हुन्छ कार्यक्रम सञ्चालनको लागि। अनि त्यसले हामीले पहिलो वर्ष विशेष गरी शिक्षक सङ्गठनका प्रमुखज्यूहरूसँग केही सरसल्लाहहरू गरेर शिक्षा सुधार सम्बन्धी कार्यक्रमको लागि चाहिँ हामीले केही कार्ययोजनाहरू बनायौँ। त्यसपछि जिल्लामा अब सबै विद्यालयका प्रहरूलाई उपस्थित गराउन अलि कठिन हुने हुनाले हामीले जिल्ला सम्पूर्ण माविका प्रहरूसँग पनि हामीले एउटा कार्यक्रम राख्यौँ। अनि त्यसपछि हामीले गत वर्ष पनि शिक्षासँग सम्बन्धित कार्यक्रम राखेका थियौँ, तर गत वर्ष चाहिँ हाम्रो लामो समयसँग कार्यालयको एकाउन्टेन्ट सर पनि खाली भएको, त्यसपछि गएर समन्वय अधिकारी पनि खाली भएको, उतातिर शिक्षा समन्वय एकाइले पनि हामीसँग त्यति चाहिँ सहकार्य नगरेको कारणले हामीले कार्यक्रम गर्छु गर्न भन्दै अघिल्ला चाहिँ फेजहरूमा हामीले कार्यक्रम राख्न सकेनौँ। अनि पछिल्ला दिनहरूमा हामीले कार्यक्रम राख्दाखेरिमा चाहिँ भएका बजेटहरूमध्ये 20% सबैको बजेट नेपाल सरकारले नै त्यसलाई चाहिँ कटौती गरेको कारणले हामीले गत वर्ष शिक्षा सम्बन्धी कार्यक्रम गर्न सकेनौँ, पाएनौँ। र यो वर्ष हामीले शैक्षिक क्षेत्र सुधारको लागि केही अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर योजना गरेका थियौँ। अनि यो कार्यक्रम कसरी गर्ने, कहाँ गर्ने भन्ने बारेमा समन्वय एकाइ प्रमुख विशेष गरी शिक्षासँग उहाँ सम्बन्धित हुनुहुन्छ, उहाँसँग बसेर हामीले सल्लाह गऱ्यौँ। करिब करिब दक्षिणमा एउटा, उत्तरमा एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने हामी चुनमा पुग्यौँ। अनि दुईटा कार्यक्रम गर्नेपछि कहाँ गर्ने भन्ने विषयमा हामीले एउटा चाहिँ गल्छी गाउँपालिकालाई रोज्यौँ, किनभने गल्छी गाउँपालिका अहिले बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्ने क्रममा भएको र 3वटा वडाले चाहिँ त्यस खालको शासनयुक्त वडा घोषणा गरिसकेको। त्यो घोषणा गर्ने कार्यक्रम चाहिँ हामी जिल्ला समन्वय समितिकै रोहबर हुने शिक्षा समन्वय एकाइ जिल्ला समन्वयले चाहिँ अनुगमन गरेर त्यसका सूचकहरू परिपूर्ति भएपछि चाहिँ घोषणा हुने चाहिँ क्रममा हामीले त्यो पालिकाका धेरै शैक्षिक विषयवस्तुहरू जानकारी पनि गरेका थियौँ, त्यहाँका कठिनाइहरूको बारेमा पनि थियौँ र त्यो धादिङ जिल्लाका शैक्षिक क्षेत्रमा अहिले अग्रसर पालिका मध्येमा पर्ने भावनाले एउटा कार्यक्रम हामीले त्यहाँ रोज्यौँ। र अर्को कार्यक्रम चाहिँ हामीले हाम्रो बुझाइमा उत्तरमा गङ्गा जमुनाको शिक्षा अधिकृत, गङ्गा जमुनाका हेडसरहरू, गङ्गा जमुनाका शैक्षिक कार्यक्रमहरू केही अगाडि छ भन्ने हामीले अनुभूति गर्दै आएको हिसाबले गङ्गा जमुनामा यो कार्यक्रम राख्ने भन्नेमा हामी चाहिँ निर्णयमा पुग्यौँ। त्यसले गर्दाखेरिमा यो दुईटा क्षेत्रको दुईटा पालिकामा अन्तर्क्रिया कार्यक्रम, जुन अन्तर्क्रिया कार्यक्रमले शिक्षा क्षेत्र सुधारमा थोरै भए पनि बल पुगोस् भन्ने किसिमले हामीले राखेका छौँ। त्यसको लागि हामीले अहिले सुरुको प्रस्तुति हाम्रो शिक्षा विकास समन्वय एकाइका एकाइ प्रमुख सरले नै यहाँहरू माझ राख्नुहुनेछ। धादिङ जिल्लाकै शैक्षिक स्थिति कहाँ छ, त्यहाँ चाहिँ तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, होइन, हामी गङ्गाजमुना गाउँपालिका कहाँ छौँ, यी कुराहरूको बारेमा
मोबाइल गरे म झन् तपाईँको काम गरिदिन खोजेको, यो चाहिँ यहाँ त पाउँदै पाउँदैछ, बेइज्जती गरेँ कि।
धेरै चाहिँ आँकडाहरू छन् सरसँग, तर त्यो आँकडाहरूको बारेमा यहाँले धेरै अध्ययन गर्नु पनि भएको छ। त्यसलाई चाहिँ आवश्यक पर्यो भने चाहिँ सरहरूको हात हातमा पछि पुर्याउने, तर अहिले चाहिँ संक्षिप्तमा हामीसँग समय एकदम थोरै छ, संक्षिप्तमा उहाँले त्यो कार्यक्रम राख्नुहुनेछ।
हुँदी बदमास चाहिँ होइन भने माइक कहाँ हुँदै
अनि दोस्रो चरणमा हाम्रो समन्वय समितिका जिल्ला समन्वय अधिकारी सरले एउटा चाहिँ यहाँहरू माझमा सामूहिक कार्य गराउनुहुनेछ हाम्रो सेड्युल अनुसार।
कहाँ भन नि।
त्यसमा के छ त भन्दाखेरिमा गङ्गा जमुनामा भएका असल अभ्यासहरू के के हुन्, अनि असल अभ्याससँगै त कमी कमजोरीहरू होलान्, हामी बिच के कमी कमजोरीहरू छन्, त्यसपछि हाम्रा सम्भावनाहरू के छन् अनि चुनौतीहरू के छन्, यो चारवटा विषयमा हामी चारवटा समूह बनाएर यहाँहरूले जुन समूहमा चाहिँ सबै के अरे हेडसरहरू पनि पर्ने, राजनीतिक दलका प्रमुखहरू पनि पर्ने, वडा अध्यक्षज्यूहरू पनि पर्ने किसिमले हामीले चारवटा समूह बनाएर चाहिँ चारवटा विषयमा चाहिँ के छ त, असल कुराहरू के के छन्, हामीले गर्न नसकेको कमजोरी के के छन्, गर्ने सम्भावनाहरू चाहिँ के के छन्, चुनौतीहरू के के छन् र अन्तिममा चाहिँ हामीले भ्यायौँ भनेदेखि त्यसका समाधानको लागि चाहिँ वडा, पालिका अनि जिल्ला समन्वय एकाइ, जिल्ला समन्वय समितिले के गर्न सक्छ भन्ने बारेमा पनि हामीले थोरै चाहिँ अभ्यास गर्ने चाहिँ कोसिस गरेका छौँ। तर हामीसँग समय कम भएको हुनाले हामीले गल्छीमा चाहिँ यो सबै कार्यक्रम त्यति गर्न चाहिँ भ्याएनौँ। यहाँ पनि समयको चाप छ। गाउँपालिका प्रमुखले यो कार्यक्रमलाई चाँडै सकेर हाम्रो अर्को कार्यक्रम सुरु गर्नुपर्छ भन्ने पनि छ। फेरि मौसम पनि त्यति राम्रो छैन। त्यसो हुनाले हामी यो एउटा चाहिँ के हो त सुरुवात मात्रै हो, हामीले त्यस्तो ठुलो उपलब्धि गर्न सक्ने स्थिति होइन। तर के भने तपाईँहरूसँग एउटा भेट भयो होइन, एउटा अन्तरक्रिया भयो। विशेष त मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि हामी सबै राजनीतिक प्राणी हौँ, हामी राजनीतिकसँग सम्बन्धित छौँ, राजनीतिक दलसँग सम्बन्धित छौँ। त्यसै हुनाले हाम्रा कार्यक्रममा राजनीतिक दलको प्रतिनिधित्व हुनुपर्छ होइन। हामीले पालिकालाई पनि भन्दै गरेका कुराहरू यही हो, जिल्ला समन्वय समितिले अभ्यास गरेका कुराहरू यही हो। हामी सभामा पनि जिल्ला सभामा कहिले नै राजनीतिक दललाई बोलाइँदैन थियो, तर हामीले चाहिँ सुरुवातदेखि नै जिल्ला सभामा पनि राजनीतिक दलहरूले बोलाउने गरेका छौँ। अनि कार्यक्रमहरूमा पनि राजनीतिक दललाई चाहिँ हामीले सँगै लियौँ भनेदेखि हाम्रा कुराहरू सबैतिर पुग्छ, सबै आस्थातिर पुग्छ भन्ने हिसाबले हामीले त्यति धेरै उहाँलाई टाइम दिनु त सक्ने स्थिति छैन, हामीसँग समय थोरै छ। त्यही हामीले जुन खालका चाहिँ समूह कार्य गर्छौँ, समूह कार्यमा उहाँहरूको समेत भावना प्रतिबिम्ब हुने र अनि यहाँ हामीले के गर्यौँ भन्ने कुरा मात्रै उहाँहरूलाई जानकारी गराउन सक्यौँ भने पनि हामीलाई थोरै सहयोग पुग्छ र उहाँहरूलाई पनि एउटा चाहिँ सम्मान हुन्छ भनेर हामीले राजनीतिक दललाई पनि यो कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। यसै गरी पालिकाका हरेक कार्यक्रममा शिक्षाका प्रतिनिधिहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले अभ्यास हामीसँगै सहकार्यमा ल्याउन सक्यौँ भनेदेखि यसले सिङ्गो पालिकाको विकासको लागि, वडाको विकासको लागि, चौतर्फी समाजको विकासको लागि टेवा पनि पुग्छ भन्ने म आशा विश्वास गर्छु। र भविष्यमा यसरी नै हामी जति सक्छौँ एउटा चाहिँ अन्तर्क्रियात्मक तरिकाले एकले अर्कोलाई सहयोग गर्ने किसिमले, एकले अर्कोको खुट्टा तान्ने किसिमले हामी अगाडि बढ्दाखेरिमा हाम्रो हरेक कुराहरू चाहिँ बेहाल छ, व्यथिति छ होइन। त्यसैले एकले अर्कोलाई सहयोग गर्ने, किनभने विकास सबैलाई चाहिएको छ, एकले अर्कोलाई सहयोग गर्यो भने मात्रै विकास हुन्छ। शिक्षामा पनि त्यही नै कुरा हो। अब शिक्षामा धेरै कुराहरू अहिले सरहरूले चाहिँ राख्नुहुनेछ र अन्त्यमा पनि मैले विशेष गरी धादिङ जिल्लाको शिक्षा विकासमा चाहिँ हामीले थालनी गरेका प्रयासहरूको बारेमा राख्ने विचार छ। यदि यहाँहरूसँग समय चाहिँ भयो भने मुख्य चाहिँ अहिले के छ त भन्दाखेरिमा हाम्रो शिक्षामा शोचनीय विषयवस्तु के छ त भन्दा अहिले विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ, यसलाई हामीले चाहेर पनि बढाउन सक्दैनौँ होइन। शिक्षक सङ्ख्या हामीलाई आवश्यक भइरहेको छ, हामी थप्ने क्रममा छौँ। हरेक वर्ष राज्यले विज्ञापन गर्छ, शिक्षक हामी थाहै बनाउँछौँ। अहिले पनि हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ, शिक्षक थाहै बनाउन खोजिरहेछौँ। शिक्षक थाहै बनाउने भोलि गएर कहाँ गएर चाहिँ त्यसलाई प्रयोग गर्ने, यो राज्यको समस्याको कुरा हो, यो केन्द्रीय सरकारले सोच्नुपर्ने कुरा हो, उसले सोचिरहेको छैन। हामीले चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट, शिक्षा समितिको तर्फबाट पनि हाम्रो ठाउँमा हामीले जस्तै अहिलेको शिक्षा ऐन बनाउने ठाउँमा हामी त्यहाँ
होइन, हुँदैछ हुँदैछ, अब हुन्छ। म यहाँ बेलुका गरौँ न भर्खर।
अन्तर्क्रिया, यस्तै अन्तर्क्रिया कार्यक्रममा थियौँ, हामीले चाहिँ त्यसलाई चाहिँ घचघच्याएका छौँ। अबका शिक्षा भने चाहिँ के हो त, एकीकृत आवासीय विद्यालय नै हो।
ल।
अब अहिले झैँ गरेर टोल टोलमा चाहिँ स्कुल राखेर अनि त्यसपछि 4-5 जना विद्यार्थी, 4-5 जना शिक्षक राखेर थाहै बनाउँदै लग्यो भनेदेखि त्यो राज्यको लागि भारी हुन्छ। हामी केही मान्छेलाई जागिर त हुन्छ, तर राज्यको लागि त्यो भारी हुन्छ, समाजको लागि त्यो भारी हुन्छ, बोझ हुन्छ। अहिले पनि आन्दोलनमा आएका सरहरूलाई कतिपय सरहरूलाई अप्ठ्यारो बनाए पत्रकारहरूले सोधेर, तपाईँहरूको स्कुलमा कतिवटा शिक्षक छ, यतिजना शिक्षक भन्नै पर्यो, विद्यार्थी कतिजना शिक्षक छ, यतिजना भन्दाखेरि शिक्षकको गल्ती त होइन नि त्यो, आखिर उहाँको त के गल्ती छ र विद्यार्थी कम हुनुमा होइन। तर के भनेदेखि जागिर खानकै लागि मात्रै काम गर्यो जस्तो होइन। त्यसरी त हामी आफूले आफूलाई डोमिनेट हुने किसिमले जागिर खानु त छैन। त्यसैले राज्यलाई हामीले घचघच्याएर अब शिक्षक जब खाली हुँदै जान्छ, अब त्यहाँ थप्दै जाने होइन, अब चाहिँ एकीकृत विद्यालय चलाउने र शिक्षकलाई पनि एकीकृत रूपमा चाहिँ शिक्षा दिने, वैज्ञानिक खालले शिक्षा दिने। र मुख्य शिक्षा चाहिँ के हो त भन्दाखेरिमा आधारभूत 8 कक्षासम्म भनेको छ, हाम्रो क्लियर छ, त्यो साक्षर बनाउने हो 8 कक्षासम्म, त्यही गणित भूगोल होइन साक्षरसँगै नैतिक शिक्षाहरू हुन्छ। अब 9 कक्षाबाट त काम के गर्ने भनेर शिक्षा दिनुपर्छ नि हामीले, पर्दैन?
9 कक्षाबाट पढेका शिक्षा त काम के गर्ने? अब त्यो 9 कक्षाले किसान हुने हो कि 9 कक्षाले सिकर्मी हुने हो कि डगर्मी हुने हो कि विदेशमै जाने भए पनि उसको चाहिँ त्यही पढ्नु पऱ्यो, ऊ चाहिँ होटल व्यवसाय गर्ने हो कि अथवा चाहिँ हामीले विशेष गरी अब कृषि पछि पर्यटन भनेको छौँ, पर्यटन बन्ने हो, पर्यटनकर्मी बन्ने हो कि त्यो पढेर लाग्नु पऱ्यो। हामी चाहिँ आइए, बिए, एमए, आइएड, बिएड, बिकम के के भनेर पढ्यो पढ्यो, तर पढेको मात्रै के त भन्दाखेरिमा सिप के पनि जानेन, पेसा केही पनि जानेन होइन। हामीले त्यो सुझाव दिएका छौँ। अहिलेको शिक्षा ऐनमा केही न केही होला, तर किनभने 9 कक्षाबाट चाहिँ हामी के गर्ने त्यही पढ्ने भनेर हामीले चाहिँ शिक्षा दिन सकेनौँ भने होइन त्यो पनि बेकारमा हुन्छ। र अर्को चाहिँ राज्यको लगानी हुन्छ। 5 नम्बरमा 19 जना जन्मिने 10वटा स्कुल है, अनि त्यो पनि के हो त भन्दाखेरि यहाँ सबै बस्दैनन् भनेपछि अब 10वटा स्कुल चलिरहन्छ, केही समय चल्छ। अब हामीलाई चाहिँ गाप्ने भनेपछि टाउको दुख्छ, ज्वरो आउँछ, हामी सक्दै सक्दैनौँ होइन। अब त्यहाँको जनताले मार्छ कि अथवा चाहिँ मेरै गाउँको स्कुल बन्यो, अब त्यसो गरेर हुँदै हुँदैन। अब हामीले सोचेर अब आवासीय विद्यालय होइन, बच्चा ती टाढा त हिँडाउन सक्दैन होइन, हिँडाउन नसक्ने भएपछि आवासीय विद्यालय चलाउँदाखेरिमा त्यसको चाहिँ कम खर्च हुन्छ होइन, त्यो खालको। र अनि त्यसपछि व्यावसायिक मूलक शिक्षा र त्यसपछि अब के हुन्छ भन्दा पढ्न साथ विदेश गइहाल्यो, पढ्न साथ विदेश गइहाल्यो। राज्यले अब त निःशुल्क शिक्षा पनि छ अर्को होइन, सँगै निःशुल्क शिक्षाको कार्यक्रम छ, मैले अहिले पछाडि टाइम भयो भने भन्ने छु निःशुल्क शिक्षाको बारेमा। तर चाहिँ किन निःशुल्क पनि पढाउनै छ हाम्रो ऐनअनुसार, शिक्षा अनुसार पढाउनै पर्छ। अनि निःशुल्क पढाएर बढाएर फेरि विदेश पठाउने त्यो पनि होइन। कमसेकम राज्यले पढाइसकेपछि उसले 2 वर्ष काम लाउने हो कि 1 वर्ष काम लाउने हो कि 3 वर्ष काम लाउने हो कि त्यति चाहिँ देशमा अनिवार्य काम लाउने भनेर कानुन बनाउन सक्दैन, सक्छ नि, गर्नु पऱ्यो नि देशमा कानुन होइन। अब त भन्ने भनेदेखि देशको विकासको लागि त हामी कर्मचारीहरूले पनि, शिक्षकहरूले पनि, राजनीतिक कर्मीहरूले पनि महिनाको 2 दिन अथवा महिनाको 4 दिन श्रमदान भनेर जानुपर्छ क्या, अनि मात्रै काम हुन्छ। सबैले चाहिँ महिनाको 2 दिन काम गर्ने कति हुन्छ होला भन्नुहोस् त, कति काम हुन्थ्यो होला? महिनाको 4 दिन काम गर्ने कति काम हुन्थ्यो होला होइन? तपाईँको चाहिँ स्कुलमा चाहिँ के अरे 6 दिन पढाउने ठाउँमा 5 दिन पढाएर शिक्षकलाई नि चाहिँ 1 दिन काम लगाइदिए भइहाल्छ। के अरे 4वटा शनिबार मध्येमा होइन, 4वटा शनिबार मध्येमा चाहिँ अर्को 5 दिन 1 दिन बिदा थपेर काम लगाइदिए भइहाल्छ। सेनालाई महिनाको 2 दिन काम लगाइदिए भइहाल्छ, प्रहरीलाई महिनाको 2 दिन काम लगाइदिए भइहाल्छ। 2 दिन सेनाले काम गर्यो भने कति काम हुन्छ होला एक महिनामा? 2 दिन प्रहरीले काम गर्यो भने कति हुन्छ होला भन्नुहोस् त? अब त हामीले काम गर्नुपर्छ नि त, खालि विकास भएन, यो भएन, त्यो भएन, कराउने चाहिँ कराउने, काम चाहिँ त्यो कराउने झन् फिटिङ नगर्ने। अनि विकास भन्ने त काम गरेर हो नि त होइन, काम नगरी विकास हुन्छ त? अर्काले आएर बाटो खनिदिएर, अर्काले आएर तरकारी लगाइदिएर हामी खाएर अनि विकास भएन भनेर कराउने, यो बिजोग अवस्थाबाट पार पर्नको लागि त्यो खालको शिक्षा नै चाहिन्छ। शिक्षाले नै राजनीति सच्याउने हो, शिक्षाले नै कर्मचारी सच्याउने हो। कर्मचारी भ्रष्ट भयो, हामीले शिक्षा राम्रो दिएन, राजनीतिकर्मी भ्रष्ट भयो, हामीले शिक्षा राम्रो दिएन होइन। त्यो किसिमले बुझेर हामीले पहिलो लगानी शिक्षामा गर्ने, गुणस्तरीय शिक्षा दिने र शिक्षाबाट चाहिँ असल प्रतिफल आशा गर्ने कुरामा हामी अभ्यस्त भएर जानुपर्छ। त्यो विषयवस्तुसँग पनि यहाँहरूको ध्यान आकर्षण गर्दै यो कार्यक्रम चाहिँ यहाँहरूको चाहिँ माझ अब हाम्रो सरले सञ्चालन गर्नुहुनेछ। कार्यक्रमको अन्तसम्म यहाँहरूले एकदमै दृष्टिगोचर गरेर ध्यानपूर्वक यो कार्यक्रममा सहभागी गरिन हार्दिक अनुरोध गर्दै अहिले मेरो भनाइ यति नै। हस्, धन्यवाद।
अहिलेको विकास हामी एउटा लिडरले गर्ने विकास आफ्ना फलोवर्सहरूलाई एउटा समन्वयात्मक ढङ्गले एउटा ब्याकअप दिएर नै हो भन्ने कुरा यो फिगरले देखाइरहेको छ। सायद हामी जुनसुकै काममा, एउटा विकासको काममा, शिक्षाको काममा, सामाजिक काममा हामी यसरी अगाडि बढ्नुपर्छ, यो फिगरले यो कुरा भन्छ। र हामी यो फिगरको अर्थ भनेको हामीहरू मिलेर अगाडि बढ्यौँ भने हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने नै हो। टिममा हामी काम गरौँ, एक्ला एक्लै हामी काम नगरौँ, टिममा काम गरौँ। टिममा काम गर्न सक्यो भने मात्र एउटा उपलब्धि प्राप्त गर्न सक्छौँ। र हाम्रा हरेक एउटा पेडागोजीहरू, हाम्रा कार्य गर्ने शैलीहरूलाई हामीले चाहिँ चेन्ज गरौँ र टिमबाट नै एउटा समन्वयबाट नै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यहाँ देखाउन खोजेको छ। र मैले यो अघि फिगर मार्फत हाम्रा अहिले सानो छोटो छलफल, यो एउटा सानो स्लाइड देखाउँछु, त्यसपछि एउटा अर्को स्लाइड देखाउँछु। र हाम्रो राज्यले लिएका चाहिँ संवैधानिक कानुनका कुराहरूलाई मैले यहाँहरूसँग चाहिँ केही कुराहरू गर्न चाहन्छु। अहिले हामी यो अनिवार्य शिक्षा, अनिवार्य तथा निःशुल्क शिक्षाको चरणमा छौँ। यो हाम्रो दायित्व हो। हाम्रो सरकारले लिएको एउटा चाहिँ पियोन कार्यक्रम, शिक्षामा एउटा पियोन कार्यक्रम अन्तर्गतको कार्यक्रम हो यो अनिवार्य तथा निःशुल्क शिक्षा। र जुन चाहिँ हामी स्थानीय सरकारबाट हामी चाहिँ यो कुरालाई हामी चाहिँ लन्च गर्दैछौँ। यसको लागि हाम्रो नियम बनेको छ, कानुन बनेका छन्, कार्यविधिहरू बनेका छन् र केही बजेटहरू पनि पालिकामा प्राप्त भएका छन्। र मलाई लाग्छ यो चाहिँ पालिकाले अनिवार्य तथा निःशुल्क शिक्षाका विषयमा पक्कै पनि केही चाहिँ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। र अर्को निःशुल्क शिक्षाको सानो एउटा कुरा हामी देखाउन सक्छौँ। र संविधानले शिक्षालाई के भनेको छ भन्ने विषयमा नि हामी कुरा गर्छौँ र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा यो हामी थोरै चाहिँ हामी कुरा गर्छौँ। अब यो अनिवार्य शिक्षा भनेको हाम्रो चाहिँ नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा वैकल्पिक शिक्षा शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्था। यो हाम्रो यसलाई चाहिँ यताउता भन्ने कुरै छैन, बाध्यकारी व्यवस्था यो हो। यो हामीले चाहिँ शिक्षामा गर्नै पर्छ। यो चाहिँ हाम्रो यो निःशुल्क शिक्षा सम्बन्धीको विषयमा यसले यो कुरा भन्दछ। विद्यालय तथा शैक्षिक संस्थाले शिक्षक विद्यार्थीबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरिदिने शिक्षा, यो हाम्रो पालिकाहरूले यो काम चाहिँ थालनी गर्नुभएको छ। र हामीले यो अनिवार्य तथा निःशुल्क शिक्षाले के भन्छ भने यो डाइरेक्ट कस्ट, शिक्षक दरबन्दी र पाठ्य यो कक्षा कोठाको विषयमा कुनै प्रकारको शुल्क लिन पाइँदैन। त्यस्तै इन्डाइरेक्ट कस्ट को बारेमा पनि कुनै कस्ट लिन जरुरी छैन। र अर्को कुरा एउटा अपर्च्युनिटी कस्ट भन्छ, जुन अपर्च्युनिटी कस्ट भनेको अभिभावकले विद्यालयमा बच्चा पठाउँदा बच्चाले अभिभावकको काम सघाए बापत सरकारले दिने एउटा इन्सेन्टिभ, तपाईँको बापतको खर्च राज्यले किन दिने कुरालाई हामीले चाहिँ अपर्च्युनिटी कस्टको रूपमा हामी लिन्छौँ। यो पनि गर्नुपर्छ भनेर त्यो चाहिएको बखतमा त्यो पनि गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ, पालिकाले गरिदिनुपर्छ, वार्डले गरिदिनुपर्छ भन्ने कुरा राखेको छ। र खास यो गुणस्तरीय शिक्षाका विषयमा विभिन्न चाहिँ विद्वानहरूले धेरै ठुलो बहस पैरवीहरू आदि गर्नुभएको छ, गरिएको छ। र गुणस्तर गुणस्तर भन्छौँ र सामान्य अर्थमा जो एउटा नागरिकले बुझ्ने भाषामा यो चाहिँ गुणस्तर भनेको के हो त भन्ने विषयलाई मैले चाहिँ यहाँ थोरै यो कुरा राख्न चाहेँ। अब त्यो शिक्षाले समाजमा एउटा नाम पनि कमाओस्, बजारमा काम पनि पाइयोस्, ऊ श्रम मार्केटमा ऊ चाहिँ बिकोस्, हामीले दिएको शिक्षाले ऊ चाहिँ बिकोस्। अघि हाम्रो समन्वय प्रमुखजीले भनिसक्नु भएको छ। अब हामी चाहिँ एउटा सैद्धान्तिक भन्दा हाम्रो प्र्याक्टिकल बेसमा स्किलफुल नलेज हामीलाई चाहिँ हाम्रो आवश्यक छ। त्यो अर्थले हामी जाउँ। हाम्रा बालबच्चाहरू स्कुल पास आउट हुँदै गर्दा कुनै न कुनै प्रकारको सिप चाहिँ प्राप्त गरेका हुन्, जुन चाहिँ त्यो कुनै यो आइसिटीको सवालमा हुनसक्छ, त्यो चाहे चाहिँ अब कुनै कृषिको क्षेत्रमा हुनसक्छ, वाणिज्यको क्षेत्रमा हुनसक्छ, सेवामूलक क्षेत्रमा हुनसक्छ, ती आदि काममा चाहिँ पनि त्यस्तो चाहिँ होस् भन्ने कुरा हो। स्किल लियोस् र काम गरे बापत उसलाई चाहिँ दाम पनि प्राप्त होस्। यो चाहिँ गुणस्तरीय शिक्षाको सर्टकटमा छोटो अर्थमा उसलाई चाहिँ एउटा क्वालिटी लाइफ चाहिँ बिताउनको लागि उसले लिएको क्वालिटी शिक्षाले मद्दत गरोस् भन्ने नै हो। यो हामीले चाहिँ यो भन्छौँ। र ठाउँ र समय परिवेश पछि चाहिँ यो यसको अर्थ मिनिङ फरक फरक चाहिँ हुन जान्छ। र मैले यहाँ धेरै भन्दिनँ। नेपालको संविधानले मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। मैले थोरै हाम्रो संवैधानिक चाहिँ शिक्षामा के हामीमा के कुरा छ त, हाम्रो चाहिँ नियम कानुनले के भन्छ भन्ने कुराको विषयमा मात्रै हो। यो शिक्षा सम्बन्धी हकको व्यवस्था हाम्रो चाहिँ धारा 31मा गरेको छ। यसमा चाहिँ शिक्षाको पहुँच सबैलाई हुनेछ, यो मौलिक हकको व्यवस्था हो। त्यस्तै चाहिँ हाम्रो कुनै पनि यो प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ निःशुल्क र अनिवार्य निःशुल्क हुने हक छ। त्यस्तै अपाङ्ग र आर्थिक रूपले विपन्न भएका बालबालिकाको लागि हामीले चाहिँ राज्यले निःशुल्क ढङ्गले चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। त्यस्तै दृष्टिविहीन र यो दृष्टिविहीनहरू र बहिराहरूको लागि पनि त्यस्तै एउटा प्रविधिको प्रयोग गरेर चाहिँ हामीले निःशुल्क शिक्षा दिनुपर्ने हुन्छ। र नेपालमा बसोबास गर्ने प्रत्येक नेपालीलाई समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा चाहिँ शिक्षा दिने हक सबैलाई छ भन्ने कुरो हाम्रो संविधानमा एउटा बाध्यकारी व्यवस्था भएको कुरा मैले यहाँ सरहरूलाई सुनाउन चाहन्छु। किनभने हाम्रो कानुनहरूका नियमहरूका ऐनहरूको एउटा चाहिँ मूल कानुन भनेको हाम्रो चाहिँ संविधान भएको हुनाले सरहरूलाई यो चाहिँ एउटा सामान्य एउटा अपडेट होस्, सरहरूलाई थाहा छ यो कुरो चाहिँ यो छैन मैले भनेर भनेको छैन, मैले अघि नै भनिसकेँ, यसलाई थोरै अपडेट मात्रै गराउन खोजेको हुँ हो र यसलाई चाहिँ यो मार्फत हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यो त्यस्तै बालबालिका सम्बन्धी चाहिँ हकको व्यवस्था हाम्रो धारा 39मा छ र यसमा चाहिँ हाम्रो यो जन्म दर्ताको हकको विषयमा अहिले हाम्रो चाहिँ अहिले यो अहिले 10मा अहिले हाई स्कुलको हेड सरहरूलाई अहिले चाहिँ ऊ भइरहेको छ। हाम्रो वैशाख 2082 चैत मसान्तभित्र अब दिने विद्यार्थीको चाहिँ एससी दिनलाई 14 वर्षको हुनुपर्छ भन्ने हामीले चाहिँ नोटिसहरू जारी गरेका छौँ र योभन्दा अगाडि 13 वर्षको भए नै हुन्थ्यो र अहिले चाहिँ त्यो 14 वर्षको हुनुपर्ने भयो। त्यो यो जन्मदर्ताको कुरा गर्दा मैले त्यो चाहिँ भन्न खोजेको। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पोषण तथा उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक हुनेछ भनेको छ। यस्तै प्रारम्भिक शिक्षा, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक भनेको छ। त्यस्तै हाम्रा बालबालिकाहरूलाई जुन अलि जोखिमपूर्ण काममा हामीले लगाउन पाइँदैन, त्यो कुरा कानुनले चाहिँ बनाएको छ। र यो बालविवाह, गैर कानुनी ओसार पसार, यो अपहरण आदिको चाहिँ आदि गर्न वा बाध्य पार्न पाइने छैन भन्ने हाम्रो चाहिँ संविधानले यी कुराहरू राखेको छ। यी कुराहरू धेरै छन्, यसलाई मैले चाहिँ सरलाई सर मैले देखाउँदैछु, यसलाई धेरै चाहिँ म गइनँ। यो महिला सम्बन्धी हकको व्यवस्था धारा 38मा छ। त्यस्तै दलितको हक चाहिँ हाम्रो धारा 40मा छ। यो यी कुराहरू भनेको यो सकारात्मक विभेदबाट बालबालिकाहरूलाई अलिकति चाहिँ राम्रो बनाउनुपर्छ भन्ने नै हो। र यो अर्को यो चाहिँ दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक शिक्षा उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने हाम्रो चाहिँ कानुनी व्यवस्था रहेको छ। यो राज्यका नीतिहरूले पनि हाम्रो के भन्छ भने अघि यसको सार हाम्रो जिल्ला समन्वय प्रमुखजीले नै भन्नुभएको छ, अबको शिक्षा भनेको वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेर हाम्रो कानुनी व्यवस्था छ। तर हामी कता गइरहेका छौँ भन्ने कुरा यो हामीलाई चाहिँ शोचनीय कुरा छ यो।
सबै मिलाउन लागिसक्यो।
त्यो भएको हुनाले हाम्रो चाहिँ राज्यको नीति भनेको यो हो, हैन? यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्नेछ। र हाम्रो चाहिँ स्थानीय तहको अधिकारको सूची अनुसूची नम्बर 8मा हाम्रो खास गरी यो आधारभूत र माध्यमिक शिक्षा भनेको स्थानीय तहको हुनेछ भन्ने कुरा छ। र त्यस्तै हाम्रो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा हाम्रो चाहिँ यो शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी चाहिँ कुराहरूलाई राखिएको छ। र यो चाहिँ हाम्रो यो नीति, हाम्रो नीति के हो त? हाम्रो नीति राष्ट्रिय शिक्षा नीति 2076 ले के भन्छ त भन्दाखेरि अनौपचारिक शिक्षा पर्यन्त यो चाहिँ परम्परागत र खुला शिक्षा सम्बन्धी नीति तथा कार्यनीतिहरूको संक्षेपमा भनेको छ। यसमा चाहिँ हाम्रो सार्वजनिक पुस्तकालय अनि त्यसपछि वार्डगत हाम्रो चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू अनि त्यसपछि साक्षर घोषणा आदिका कुराहरूलाई पनि जोड दिनुपर्छ र गुरुकुल, यो मदरसा अनि गुम्बा लगायत पनि हामीले चाहिँ के अरे शिक्षा दिनु पर्छ होइन। त्यसरी शिक्षा लिन चाहने मान्छेहरूलाई त्यसमा आबद्ध भएर पनि शिक्षा लिन पाउनुपर्छ भन्ने चाहिँ व्यवस्था यसमा यो गरेको छ। र यो मैले यहाँ हाम्रो स्थानीय सरकार सञ्चालन 2074 ले शिक्षा सम्बन्धी 23वटा चाहिँ कुराहरूको व्यवस्था गरेको छ। र यसमा धेरै कुराहरू छन्। यसमा विद्यालय खोल्ने, अनुमति दिने र शिक्षक दरबन्दी मिलान गर्ने लगायतका कुराहरू यसमा व्यवस्था गरिएको छ। र यसलाई अब आफ्नो आफ्नो पालिकाभित्रलाई एउटा शिक्षाको गुणस्तर, शिक्षाको पहुँच, एउटा चाहिँ क्षमता विकास गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि यो चाहिँ यो हाम्रो यो 23वटा अधिकारमध्ये यसमा चाहिँ छन्। विद्यालयको चलअचल सम्पत्तिको अभिलेख सुरक्षण र संरक्षण गर्ने, विद्यालयको नाम लगायतका चाहिँ कुराहरू परिवर्तन गर्ने, स्थानान्तरण गर्ने, अनि त्यसपछि यो नगर शिक्षा गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समितिको गठन आदिका कुराहरू, यो विद्यालयको यो चाहिँ योजना तथा कार्यक्रम तर्जुमा गर्ने लगायतका धेरै कुराहरू, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम, शिक्षाको गुणस्तर वृद्धि लगायतका कुराहरू पनि हामीले चाहिँ हाम्रो पालिका मार्फत हामीले चाहिँ योजना तयार गरेर हामीले गर्न सक्छौँ भन्ने नै हो। र त्यस्तै हाम्रो स्थानीय पाठ्यक्रम, मलाई लाग्छ यहाँ पनि हाम्रो स्थानीय पाठ्यक्रम पक्कै पनि बनेको छ। त्यस्तै चाहिँ यो सङ्घ प्रदेशबाट विकास गरिएका पाठ्यपुस्तक र पाठ्य सामग्री लगायत वितरण गर्ने लगायतका सबै कुराहरू यहाँ चाहिँ यो कुराहरू राखिएको छ। र यसमा चाहिँ यो त्यही यो क्रममा यो अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन र विद्यार्थी प्रोत्साहन व्यवस्थापनका कुराहरू, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने कुराहरू, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान तथा सोको बजेट व्यवस्थापन गर्ने कुराहरू पनि सबै धेरै कुराहरू हाम्रो चाहिँ स्थानीय तहले चाहिँ मैले शिक्षामा केही गर्छु, शिक्षा अब पालिकाले त शिक्षा एउटा सेक्टर मात्रै हो, धेरै सेक्टरहरू छन् गर्नको लागि अवसर चाहिँ प्रदान गरेको छ। यो कुराहरू राख्न चाहन्छु। त्यस्तै यो वार्डका कुराहरू पनि यहाँ चाहिँ वार्डले पनि के के गर्ने भन्ने कुराहरू पनि यहाँ राखिएको छ। वार्ड मार्फत पनि हामीले धेरै कुराहरू विद्यालयको एउटा विकासका लागि, शिक्षाको विकासका लागि, शैक्षिक गुणस्तर सुधारका लागि धेरै कुराहरू चाहिँ गर्न सकिने यो यसमा चाहिँ राखेको छ। यी लगायतका मैले के कुरा सरहरूलाई यहाँ राख्न खोजेँ भने यहाँ एउटा कुरा भनेको छ, मैले यति मात्रै भन्छु। मैले यहाँ लास्टमा आएर के भनेको छ भने तपाईँको 2085 यो योग्य नहुने भनेको छ। यति कुरा मैले गरेर यो प्रकारको यो स्लाइडलाई मैले कम गरेँ। हजुर, यो 2000 के प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्राप्त गर्ने वातावरण सिर्जना गर्ने। 2085 वैशाख 1 गतेदेखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति ब्याएको कुनै अवसर प्राप्त गर्न योग्य मानिने छैन भनेर चाहिँ भनेको छ। तपाईँको आधारभूत तहको शिक्षा नलिएको मान्छे भोलि बिहान वार्डको सदस्य पनि हुन नसक्ने व्यवस्था छ। तपाईँको कुनै प्रकारको टेलिफोनको बिल तिर्न, भोलि बिहान चाहिँ के अरे घरमा एउटा के अरे यो बिजुलीको लाइन जोड्नको लागि पनि तपाईँको
त्यो त 87देखि।
85 हो, 85 वैशाख यो देखाएको छु हजुर मैले, यो 2085 वैशाख 1 गतेदेखि यो चाहिँ हुनुपर्नेछ भनेपछि हामीले हाम्रो यो कम्पलसरी अनिवार्य तथा निःशुल्क शिक्षाले पनि यही कुरालाई दृष्टिगत गरेर हाम्रा पालिकाभित्र भएका सबै बालबालिकाहरूलाई शिक्षाको पहुँच प्रदान गर्ने, सकिन्छ औपचारिक शिक्षाकै माध्यमबाट गर्न सक्ने, सकिँदैन भने एउटा त्यो एसओपी भन्ने एउटा छुट्टै क्लासहरू खोलेर पनि गर्ने, सकिँदैन भने सामुदायिक सिकाइ केन्द्रहरूलाई पनि परिचालन गरेर गर्ने, अनि गुम्बामा हुन्छ भने गुम्बालाई चाहिँ परिचालन गरेर गर्ने, मद्रसालाई परिचालन गरेर गर्ने, गुरुकुललाई परिचालन गरेर गर्ने आदि गरेर भए पनि हाम्रो चाहिँ हाम्रा सबै 85 वैशाख 1 गतेपछि चाहिँ 84 भित्र हुनु पर्यो, पुरा 84 भित्र यो कुरो हुनुपर्छ भन्ने कुराहरू मैले त्यही यहाँ धेरै कुराहरू छ।
85। हजुर। म अस्ति गएको बेलुका सकिँदैन होला
यसमा कुनै पनि कम्पनी, फारम, सहकारी संस्था लगायतका सबै कुराहरू सकिँदैन, पाइँदैन, वञ्चित हुन्छ भन्ने कुराहरू यति राख्दै मैले यो चाहिँ एउटा संवैधानिक व्यवस्था अन्तर्गतको कुरालाई मैले यहाँ चाहिँ यति नै भनेको छु।
मैले गरेर पठाएको के छ? त्यहाँ दुईको पसलमा राख्नु।
हाम्रो विद्यालय राम्रो विद्यालय शैक्षिक गुणस्तर सुधार कसरी भन्ने एउटा सानो स्लाइड छ, यसको बारेमा नै थोरै सरहरूलाई चाहिँ सेयर मात्रै गर्न खोजेको हो। यो हाम्रो विद्यालय हो। अब हामी चाहिँ प्रभावकारी नतिजा अर्थपूर्ण सहभागिताका लागि आवश्यक यो तिमी विचारका महान छौ भने कर्ममा पनि महान बन। यो मैले यो विशेष गरी हाम्रा आदरणीय सरहरूलाई मैले भने, हाम्रो सर म्याडमहरूलाई भनेको।
ए जाति सुने
र यो काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो विद्यालयलाई राम्रो बनाउन सक्छौँ भन्ने कुरालाई मैले यहाँ राख्न चाहन्छु।
तपाईँको चाहिने छैन
यति भन्दै गर्दा मैले चाहिँ मैले यहाँ सानो एउटा ऊ पनि सुनाउन चाहन्छु। हामीले केही गर्नै पर्नेछ साथीहरू। हाम्रो गत वर्षको रिजल्ट गङ्गा जमुनाको हाम्रो गत वर्ष हाम्रो 295 विद्यार्थीले हाम्रो एसईमा जाँच दिनुभएको थियो र यो कक्षा 8 को रिजल्ट हाम्रो पालिका मार्फत हुन्छ र हाम्रा जम्मा 99 जना विद्यार्थी पास भए।
त्यो माइक बोलेन कि माइक बोलेन सुन्दै सुनेन।
99 जना विद्यार्थी पास भए, 33%, 33.79% हाम्रो विद्यार्थी पास भएको छ।
खै आउँदै ल्याएन ल्याएन, खै हेर्छु ल, कोही बाटो ल्याएको
भनेपछि हामी कहाँ छौँ भन्ने कुरालाई
खै कता गयो भएन।
हामीले विचार गर्नुपर्नेछ र हामी अलिकति जरक्क नउठिकन हामी हुने छैन। यो चाहिँ 295मा हाम्रो 99 भनेको त तपाईँको हामी त पहुँचमै पनि हाम्रो चाहिँ कतै समस्या, हामी त पहुँचमा त हाम्रो सबै बालबालिकाहरू विद्यालयमा आओ भन्ने त हामी आइसके भनेका छौँ नि त।
295मा 99।
र अब हामी पहुँचमै पनि अब हाम्रो जम्मा चाहिँ 33% विद्यार्थी पास हुने हो भने त अनि त्यसपछि अवस्था के हुन्छ? त्यो भएको हुनाले हामीहरू असाध्यै मेहनतका साथ, मैले किनभने यो तथ्याङ्क मात्रै सरहरूलाई प्रस्तुत गरेको, हाम्रो गत वर्षको एसईको तथ्याङ्क मैले प्रस्तुत गरेको। हामी 295मा 99 जना विद्यार्थी हाम्रा पास भएका छन् रेगुलरमा है। जिल्लाको रिजल्ट 48% छ, गङ्गाजमुनाको रिजल्ट 33% छ। हामी चाहन्छौँ हाम्रो रिजल्टलाई कम्तीमा जिल्लाको भन्दा त पालिकाको माथि जान पर्यो नि, जिल्लाकै माथि जान पर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो भएको हुनाले हामी हाम्रो अवस्थाको बारेमा मैले चाहिँ यहाँ थोरै गर्नको लागि मैले चाहिँ यो डाटा भनेको हो। र हाम्रा लगभग हाम्रा इन्डिकेटरहरू हामीले चाहिँ अलिकति बदल्न जरुरी छ, बढाउन जरुरी छ। यो अर्थमा यो कुरा राख्न चाहेको। यसका लागि हामीले थोरै केही कुराहरू पनि गर्छौँ यहाँ। र विद्यालय सफल बनाउने चाहिँ को हो त भन्ने विषयमा हामीले चाहिँ यहाँ विद्यालयलाई कसले सफल बनाउने हो त भन्दाखेरि कसरी सफल बनाउने हो भन्ने प्लान, प्रोसेस र प्रडक्ट भन्ने त हाम्रो एउटा चाहिँ थ्योरी नै हो। र पहिलो कुरो शिक्षक नै हो। मैले त्यसै भएर पटक पटक मैले सरहरूलाई अलि चाहिँ यो विषयमा सरहरू भन्ने मैले चाहिँ भन्छु अहिले। त्यस्तै अभिभावकहरूको पनि त्यस्तै जिम्मेवारी छ। अनि त्यसपछि स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षाप्रेमी, व्यापारी, उद्योगपतिहरू, स्थानीय सङ्घ संस्था एवं समूह, विद्यार्थी, बाह्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, कक्षा व्यवस्थापन समिति लगायत यसरी चाहिँ हामीले यो चाहिँ यी जुन 10वटा यी चाहिँ समूहहरू, स्टेक होल्डरहरू बढाउन सक्नुभयो भने पक्कै पनि हाम्रो सबै पिल्लरहरूले उस्तै ढङ्गले चाहिँ काम गर्न सक्नुभयो भने मात्र हाम्रो शिक्षाको गुणस्तर अगाडि बढ्छ, हाम्रो शिक्षा सम्बन्धी विभिन्न इन्डिकेटरहरू हाम्रा अगाडि बढ्छन् र पक्कै पनि त्यसमा चेन्ज हुन्छ भन्ने नै हो।
अब त्यसपछि यो शैक्षिक गुणस्तर सुधारमा बहुपात्रको भूमिका। बहुपात्र भनेको अघि माथि हामीले देखायौँ नि, उहाँहरू नै हो बहुपात्र भनेको। 1 देखि 10 सम्मका पात्रहरूले जति राम्रो भूमिका खेल्नुभयो विद्यालयको गुणस्तर त्यसरी नै माथि उठ्छ भन्ने नै हो। अब स्थानीय तहले गर्ने कुराहरू भनेका यिनै मलाई यिनै हुनु जस्तो लाग्छ। खास गरी हाम्रो शिक्षा सुधार्नको लागि हाम्रो चाहिँ बाल विकासबाटै सुधार्नु पर्छ भन्ने नै मान्यता छ। बाल विकास आधारभूत माध्यमिक शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र निगमन गरिनुपर्छ। प्रारम्भिक बाल विकास आधारभूत विद्यालय, माध्यमिक विद्यालयको अनुमति, स्वीकृति, व्यवस्थापन र निगमनमा एकदम प्रभावकारी ढङ्गले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमनका लागि निगमन गर्नुपर्ने हुन्छ। औपचारिक वैकल्पिक शिक्षा तथा आजीवन शिक्षा सम्बन्धी कुराहरू भए, निरन्तर सिकाइ तथा सामुदायिक सिकाइ केन्द्र सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, सञ्चालन, अनुगमन, निगमनका कुराहरू भए, अभिभावक सम्बन्धी, त्यस्तै खुला तथा दूर शिक्षा सम्बन्धी कुराहरू रहे। यस्तै अभिभावक शिक्षा सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तर्जुमा, सञ्चालन, मूल्याङ्कन, अनुगमन र निगमनका कुरा भए, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, अनुगमन, मूल्याङ्कनका कुराहरू रहे, गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, परिवर्तन र स्थानान्तरणका कुरा रहे, यो चाहिँ जुन विद्यालयको चल अचल सम्पत्तिका कुरा रहे, यो यी कुराहरू स्थानीय पाठ्यक्रमको कुराहरू मैले गरिसकेको छु। यस्तै चाहिँ यहाँ धेरै कुराहरू छन्। यसमा अघि पनि यी कुराहरू आइसकेका छन्। यो विद्यालयको नक्साङ्कन, समायोजन र निगमन यो गर्न पर्ने अब जरुरी भइसकेको छ। हाम्रा विद्यालयहरू धेरै हामी मर्ज गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। यो कुराहरूलाई पालिकाले अलिकति ध्यान दृष्टिले गरी कार्यान्वयनमै जान पर्ने जरुरी देखिएका छ। विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको शिक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुराहरू, अनिवार्य तथा निःशुल्क शिक्षा लगायतका विद्यार्थी प्रोत्साहनका कुराहरू, यी कुराहरू शिक्षकहरू र विद्या कर्मचारीको क्षमता वृद्धिका कुराहरूलाई पनि जोड दिनुपर्ने हुन्छ। यो पुस्तकालय र वाचनालयको सञ्चालन गर्नुपर्ने हुन्छ। र यस्तै शिक्षक विद्यार्थीलाई, शिक्षक कर्मचारी विद्यार्थीलाई एउटा चाहिँ यो रिवार्डको कार्यक्रम पनि, पुरस्कार र प्रोत्साहन व्यवस्थापनको कार्यक्रम पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब हामीले चाहिँ यो एउटा कुरा पालिकाले गर्नुपर्ने महत्त्वपूर्ण भनेको प्रसँग कार्य सम्पादन करार चाहिँ गर्न जरुरी भइसकेको छ। प्रसँग कार्य सम्पादन करार, स्पष्ट कार्य सम्पादन सूचक र अपेक्षित नतिजामा आधारित चाहिँ यो करार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। पालिकाले प्रले तपाईँको पालिकासँग गर्छ र प्रसँग चाहिँ शिक्षकले, यो ढङ्गले हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र व्यवस्थापन समितिका नि यी कुराहरू छन्। यो चाहिँ जुन जसरी पालिकाले विद्यालयलाई चाहिँ हेर्ने काम गर्छ, त्योभन्दा नजिकबाट चाहिँ विद्यालय व्यवस्थापन समितिले हेर्नुपर्ने हुन्छ। विद्यालय यो एसआइपी निर्माण र कार्यान्वयनको कुरा रह्यो, सिकाइ उपलब्धि सुधारको कुरा रह्यो, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको कुरा रह्यो, करार सम्बन्धी सूचक तयार गरी पारित गर्ने कुरा रह्यो, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कुरा रह्यो र सरोकारसँग समन्वय, सहजीकरण र नेटवर्किङका कुराहरू हामीले गर्नुपर्ने हुन्छ। विद्यालयको व्यवस्थापकीय नेतृत्व निर्वाह, शैक्षिक, आर्थिक र भौतिक मानवीय कुराहरू सम्बन्धी कुराहरू भए यो समितिको बैठकमा विद्यार्थीहरूको कानुनी सहभागिता, यो को सार्थक कार्यान्वयन, यो विभिन्न कुराहरू अब हामी विद्यालय व्यवस्थापन समितिको बैठक गर्दाखेरि विद्यार्थीको सहभागिता गराएर गऱ्यौँ भने विद्यार्थीका आफ्ना परेका समस्याहरू पनि त्यो बैठकमा केही कुराहरू आउने हुँदा यो चाहिँ योजना निर्माणमा चाहिँ सजिलो सहज हुने र उनीहरूका समस्याहरू समाधान हुने हुँदा ती बैठकहरूमा चाहिँ व्यवस्थापन समितिले त्यतातर्फ पनि अलिकति मध्यनजर गर्नुपर्ने जस्तो लाग्छ मलाई। र यो चाहिँ यी कुराहरू रहेका छन्। यस्तै शिक्षक प्रशंसा प्रोत्साहन तथा सूचकका कुराहरू विद्यालयको स्रोतबाट बेहोर्न तथा बेहोर्ने गरी अन्य शिक्षक तथा कर्मचारीको नियुक्ति गर्ने त्यस्तो हाम्रो हरू रह्यो भने त्यस्तो हाम्रो यहाँ नहुन पनि सक्छ। यी कुराहरू चाहिँ विभिन्न आचार संहिताका कुराहरू, शिक्षकका आचार संहिताका कुराहरू, यो चाहिँ शिक्षक तथा कर्मचारीको हाजिरी जाँच गरी गैल हुने शिक्षक तथा कर्मचारी उप आवश्यक कारबाहीका कुराहरू, यसरी यो चाहिँ अलिकति यो व्यवस्थापन समितिले शिक्षकलाई चाहिँ यो एउटा रिवार्ड पनि गर्ने र उनीहरूलाई चाहिँ एउटा नियन्त्रणको लागि केही कुराहरू पनि गर्न चाहिँ पर्छ भन्ने कुरा हो। यी चाहिँ लेखा परीक्षण गराउने, हैन, तहगत सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रममा विद्यालयलाई सहभागी गराउने, शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सामान तथा शैक्षिक सामग्रीको व्यवस्था गर्ने, अनि त्यसपछि आय व्ययको कुराहरू पनि विद्यालयको हेर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। र यो खास गरी प्र र शिक्षकको बिचमा यो चाहिँ एकदम अनिवार्य भएको हुँदा यी कुराहरू गर्नलाई मैले चाहिँ यहाँ हाम्रो पालिकाका अध्यक्षज्यूलाई पनि विद्यालय व्यवस्थापन समितिका कुराहरूलाई चाहिँ यो गर्न पर्छ भन्ने मेरो अनुरोध छ। यो कार्य सम्पादन करार चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। प्रले स्थानीय तहसँग र शिक्षकले प्रसँग सूचक तयार गरी व्यवस्थापन समितिबाट निर्णय गराई गर्ने। यो गर्यो भनेदेखि मेरो सिकाइ उपलब्धि मैले मेरो यो वर्ष 40 छ भने मेरो अर्को सिकाइ अर्को चाहिँ वर्ष मैले यति पुर्याउँछु, जस्तै 50 पुर्याउने हो कि 60 पुर्याउने हो कि 70 पुर्याउने हो कि, त्यो ढङ्गले अब मापनीय हिसाबले हामी चाहिँ त्यसरी जानु पर्यो। यदि पुर्याइएन भने शिक्षकले पनि आफूलाई चाहिँ सुधार गर्ने एउटा चाहिँ बाटो, एउटा बाध्यकारी अवस्था चाहिँ रहन्छ। यसरी यो कार्य सम्पादन करार सम्झौता हामीले चाहिँ गरेर अगाडि बढौँ। यो नै विद्यालयको गुणस्तर सुधार्ने एउटा चाहिँ महत्त्वपूर्ण कडी चाहिँ हुन सक्छ। अनि यो विद्यालयको तथ्याङ्क विवरणका कुराहरू भए, यो चाहिँ इमिसमा भर्ने कुराहरू र यो चाहिँ प्रलाई चाहिँ पूर्ण जिम्मेवार बनाउने कुरा। इमिस नभइकन उनीहरूको कुनै छात्रवृत्ति लगायतका विद्यालयको कुनै कार्यक्रम नै आउँदैन र कतिपय विद्यालयहरूले चाहिँ इमिसै नभर्ने कुराहरू रहेको छ। यो चाहिँ अनिवार्य पाठ्यपुस्तकका कुराहरू टाइममा पुर्याउने शिक्षक निर्देशिका कुराहरू छन्। यो चाहिँ जुन स्थानीय पाठ्यक्रम लगायतका कुराहरू एकदम टाइमली, न्युली र कम्प्लिटली यसलाई चाहिँ पढाउनु जरुरी छ। अब यी नै कुराहरू छन्। यी कुराहरू शिक्षक विद्यार्थीका कुराहरू मैले धेरै चाहिँ यहाँ धेरै राख्न सकिनँ, किनभने अलिकति यो एक्सन रिसर्च पनि हामीले अब गर्न जरुरी छ। हाम्रो कुनै समस्या क्लासरुममा कुनै समस्या परेको खण्डमा समस्यालाई एक्सन रिसर्चले समाधान हुने किसिमले हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै यो विद्यालय सुधार योजना बनाउने काम यो चाहिँ प्रको हो। यो एसआइपी अनिवार्य रूपमा बनाउनु जरुरी छ। यो चाहिँ कासममा जोड्नुपर्ने हुन्छ। यो विद्यार्थीहरूको यो बाल विकासका कक्षाहरूलाई चाहिँ यो खेल सामग्रीका कुरादेखि लिएर मनोरञ्जनका कुराहरू यिनीहरू चाहिँ राख्नु पर्यो। त्यस्तै यो विभिन्न अभिलेखका कुराहरू यसमा छन्, यो छन्। बालमैत्री वातावरणमा भयरहित सिकाइ को व्यवस्थापनमा हामी चाहिँ जुट्नु जरुरी छ। र यो वैकल्पिक समय तालिका बनाएर चाहिँ बिदाको दिनमा पनि के अरे विद्यालयले आफूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई उनीहरूको चाहिँ यदि उनीहरूको क्षमतामा अथवा त्यो चाहिँ कन्टेन्टमा अलिकति उ आयो भने उनीहरूले चाहिँ त्यसलाई विकास गर्नको लागि त्यसरी पनि काम गर्न सक्न सकिन्छ। त्यसरी चाहिँ त्यो प्रले चाहिँ सोच्नुपर्ने हुन्छ। त्यो नियमित बैठकहरू राखेर समस्याहरूको बारेमा चाहिँ हामी चाहिँ सोच्नुपर्ने हुन्छ। विद्यार्थीलाई ल्याउँ, टिकाउँ, सिकाउँ र बिकाउँ भन्ने चाहिँ यो कुरालाई हामीले एकदम एउटा स्लोगनको रूपमा हामी अगाडि बढ्नु जरुरी छ। यो फेरि पनि भन्छु, यो विद्यार्थीलाई विद्यालयसम्म ल्याउने, विद्यालय कक्षा कोठामा ल्याउने, अनि त्यसपछि टिकाउने, सिकाउने, बिकाउने र उनीहरूलाई चाहिँ श्रम मार्केटमा पठाउने यो काम हाम्रो चाहिँ हो। यसरी हामी अगाडि बढाउनु पर्ने हुन्छ। विद्यालयलाई एउटा सुशासन मैत्री बनाउनु पर्ने हुन्छ। हाम्रा लक्षित सिकाइ उपलब्धि सुधार गर्नुको लागि हामी नै लाग्नुपर्ने हुन्छ। यो सामाजिक अडिटको गर्नुपर्ने हुन्छ विद्यालयले।
यसलाई चाहिँ सार्वजनिकरण गर्नु जरुरी छ। र यो चाहिँ शिक्षकको कासमो मुख्य भूमिकामा यो चाहिँ विभिन्न जिम्मेवारीका बाँडफाँडका कुराहरू छन्, विद्यालय स्तरमा शिक्षक सहायता प्रणालीका कुराहरू छन्, यो नो कस्ट लो कस्टका कुराहरू छन्, अतिरिक्त क्रियाकलापका व्यवस्थापनका कुराहरू छन्, यो मोटिभेसनल प्रोग्रामका कुराहरू, यो ध्यान योग शैक्षिक अवलोकन भ्रमणका कुराहरू, यो चाहिँ सिकाउने भनेर पनि उनी होइन, विद्यार्थीलाई सानो बच्चाहरूलाई चाहिँ उनीहरूलाई विभिन्न रमाई रमाई चाहिँ सिकाउने वातावरणको सिर्जना गराउनु पर्ने हुन्छ। यी कुराहरू गर्नुहुन्छ। आचार संहिता निर्माणका कुराहरू हामीले चाहिँ गर्नुपर्नेछ। यो अब यो चाहिँ शिक्षक अभिभावक सङ्घका पनि हामीले यहाँ चाहिँ यो शिक्षक अभिभावक सङ्घले विशेष गरी यो शैक्षिक गुणस्तर कायमका लागि चाहिँ विविध कुराहरू कार्यक्रमहरू गर्न सक्नुहुन्छ, उहाँहरूले राख्न सक्नुहुन्छ। त्यसतर्फ हामी अगाडि बढौँ, यी कुराहरू राख्न चाहन्छु। हुन्छ, यो विभिन्न चाहिँ शैक्षिक गतिविधिका बारेमा चाहिँ पनि जानकारी गराउने र विभिन्न अन्तर्क्रिया गराउने कामहरू गर्नु पर्यो। विद्यालयको सामाजिक लेखा परीक्षण गराउनु पर्ने। कतिपय विद्यालयहरूमा यहाँ चाहिँ रकमको दुरुपयोग भएको, अब चाहिँ हेडमास्टरले अध्यक्षलाई दिएर अध्यक्षै गायब भएका कुराहरू पनि धेरै ठुलो रकम लिएर हिँडेको कुरोहरू पनि चाहिँ यो सुनिएको छ। ती लगायतका कुराहरू यो चाहिँ सामाजिक अडिटले चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ। यहाँहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र खास गरी विद्यालयको नतिजा तथा गुणस्तर सुधारका लागि हामीले के गरियो, खास गरी 10 कक्षाको नतिजा सुधार गर्नको लागि हाम्रो चाहिँ पालिका स्तरबाट के गरियो, हाम्रो व्यवस्थापन समितिको स्तरबाट के गरियो, अनि त्यसपछि प्रवाहबाट के गरियो, शिक्षकबाट के गरियो, यसको चाहिँ हामीले यसको लागि यसको विषयमा पैरवी गरौँ। त्यस्तै कक्षा 12 को त्यस्तै गरौँ, कक्षा 8 को विषयमा त्यस्तै गऱ्यौँ। अब यो के भन्ने, हाम्रो कक्षा 8 को र कक्षा 5 को झन् हाम्रो 10 को भन्दा नि अलिकति अझै ऊ भएको कुरो चाहिँ पालिका स्तरबाट सुनिएका छन् धेरै ठाउँहरूमा। मैले यहाँको त चाहिँ हाम्रो मानवादीसँग सोध्न बाँकी नै छ, त्यो चाहिँ देखिरहेको छु। अस्ति हामी चाहिँ गल्छीमा गरेका थियौँ, गल्छीको 5 कक्षाको रिजल्ट हेर्ने हो भनेदेखि अझै अब यहाँ हजुरहरूलाई सुनाउनै सक्दिनँ म। हजुर, त्यस्तै सिद्धलेखको मैले त्यो सुनिरहेको थिएँ। हजुर, त्यो भएको हुनाले यसलाई चाहिँ अब यो एउटा विद्यालयले चाहिँ अब त्यहाँ इन्टरचेन्ज नै त हो, टिचरले टिचरले पढाएको हो, किन चाहिँ त्यति न्यून रिजल्ट आउँछ, यो चाहिँ बुझ्नै सकिएको छैन। यो त्यस्तै वार्षिक कार्य, विद्यालयको वार्षिक कार्य, वार्षिक परीक्षाको नतिजाका विषयमा यी आदि विषयको बारेमा मासिक, त्रैमासिक, अर्धवार्षिक परीक्षाको नतिजा पश्चात विद्यालयको नतिजा विश्लेषण गरियो गरिएन, कसरी गरियो र किन गरिएन, यी कुराहरूको बारेमा हामीले चाहिँ यो पालिका प्रमुखजीले, उपप्रमुखजीले विद्यालयमा यसो अनुगमनको गर्मा यो के के गरियो नगरियो गरिएन, कतिपय समयमा 1-2 महिनाको अन्तरालमा हाम्रो पालिकामा बोलाएर पनि यी कुराहरू चाहिँ गर्न जरुरी छ। अहिलेको सन्दर्भमा हामी रिजल्ट बेस भएर अगाडि बढेनौँ भने हाम्रो नतिजा माथि उठ्न सक्दैन। अब कन्ट्र्याक्ट करार गरेर नै अब चाहिँ कति गर्ने भन्ने एउटा लक्ष्य निर्धारण गरेर हामी अगाडि बढ्न जरुरी छ। मलाई लाग्छ यहाँ आज असाध्यै महत्त्वपूर्ण यो जिल्लाको आशा भरोसा र चाहिँ विकास समृद्धि सबै ल्याउने यो चाहिँ एउटा यङ इनर्जेटिक र डिप्लोमेटिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र यो काम र हामीले गर्ने हो। हामीभन्दा यो बाहिरको चाहिँ त्यो नीलकण्ठ मान्छेहरूले आएर यहाँ कसैले गर्दैन, काठमाडौँ मान्छे आएर कसैले पनि गर्दैन, हामीले गर्ने हो। उहाँहरू असाध्यै पोजिटिभ हुनुहुन्छ। हाम्रो चाहिँ उपमेयर साहब त पुरा शिक्षकबाटै आउनु भएको रहेछ, भर्खरै चाहिँ थाहा पाएँ मैले। अनि भक्त सर पनि हाम्रो असाध्यै, मलाई त असाध्यै स्माइल, एकदम यङ मान्छे लाग्छ, उहाँ असाध्यै पोजिटिभ हुनुहुन्छ। त्यस्तै यो यहाँ टिम साह्रै सुन्दर टिम छ। यो काममा चाहिँ यो शिक्षा बनेन भने केही पनि बन्दैन हजुर। यो शिक्षालाई पहिलो प्रायोरिटीमा राखेर, पियनमा राखेर हामीले काम गर्न अगाडि बढाउनुपर्छ र हामीले यो विषयमा बालबालिकाहरूलाई चाहिँ बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्यो। मेरो चाहिँ अनुरोध यो छ। यो चाहिँ यो नतिजा तथा गुणस्तर सुधारका लागि के गरियो, विषयका समितिको बिचमा के गरियो, शिक्षक स्टाफको बिचमा के गरियो, एसएमसी र पिटिएको बिचमा के गरियो, स्थानीय तह एसएमसी पिटिए शिक्षक विद्यार्थी अभिभावकको बिचमा के गरियो, सबै सरोकारवालाहरूको बिचमा के गरियो भन्ने विषयमा यी चाहिँ अभिलेखित डकुमेन्टहरू हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यस्तै यी कुराहरू छन्। विद्यार्थीको नतिजाप्रति जिम्मेवारी को, उत्तरदायित्व कसप्रति, प्रशिक्षकको, कमजोरी कसको, शिक्षक विद्यार्थी व्यवस्थापन समिति अभिभावक, मुख्य समस्या पहिचान के हो, यो यसलाई हामीले चाहिँ बुझ्न जरुरी छ। त्यस्तै हाम्रा मुख्य एजेन्डाहरू के के हुन्, हाम्रो शिक्षक सहायताको लागि के चाहिन्छ, विद्यार्थीको सहायता कसरी गराउने, नेटवर्क संरचनाको विकास कसरी गर्ने कुराहरू हामी यो विषयमा हामी चाहिँ छलफल गरौँ। यति नै कुराहरू राख्न चाहन्छु। र अन्त्यमा मैले के भन्न गइरहेको छु भने सुधार जरुरी छ, यो पक्कै हो, सुधार नगरी हुँदैन, तपाईँको सम्भव पनि छ, हामीले गर्ने हो भने पक्कै पनि यो सम्भव छ। र विद्यालयबाटै सुधारको थालनी गरौँ। त्यस्तै यसमा पनि आफ्नो विद्यालयबाटै काम सुरु गरौँ। आदरणीय प्रोफेसरहरू, तपाईँहरूबाटै यो काम सुरु गर्ने, तपाईँहरूले नै हो यसको चाहिँ एउटा विद्यालयले राम्रो छ भने आभास दिने र अरू हामी पात्रहरू भनेको एउटा ब्याकअप दिने पात्रहरू हो र एउटा लिडर भनेको तपाईँहरू हो। आजैबाट काम सुरु गरौँ र शिक्षककै अगुवाईमा रूपान्तरणको यात्रा सुरु गरौँ। सकारात्मक सोचका साथ रचनात्मक कार्य गरौँ। र हाम्रा केही चाहिँ फिगरहरू म चाहिँ यहाँ देखाउन चाहन्छु। यो फिगरहरू यो थोरै यी कुराहरूलाई हामीले यसरी व्यवस्थित रूपमा हामी राख्न सक्छौँ। क्लासरुमहरूमा हामीले बालबालिकाहरूलाई यसरी चाहिँ यो ढङ्गले यो एउटा ग्रुप टिममै हामीले चाहिँ सिकाउन सक्यौँ भने उनीहरूको नेतृत्वशीलको विकास पनि हुन्छ राम्रोसँग। यो चाइल्ड फ्रेन्डली क्लासरुम म्यानेजमेन्ट, यो एकचोटि यो फिगरलाई अलिकति राम्रोसँग हेरौँ, यो सुन्दर फिगर छ, यो ढङ्गले हामी जानुपर्छ। त्यस चाइल्ड फ्रेन्डली क्लासरुम म्यानेजमेन्ट, यो हाम्रो विद्यालयमा पनि विद्यार्थीहरूलाई चाहिँ यो बिरामी भएको अवस्थाको एउटा काउन्सिलिङ लगायतका हेल्थ काउन्सिलिङका कुराहरू छन्, हेल्थ लर्निङका कुराहरू पनि हामीले सिकाइ सिकाइ भनेर मात्रै पनि हुँदैन। हाम्रो चाहिँ यो लर्निङ गार्डन चाहिँ हामीले यसरी विद्यार्थीहरूलाई यो कमाउँदै सिक्दै भन्ने कुराहरू पनि छ। यो ग्रिनरी स्कुलको यो चाहिँ कन्सेप्ट पनि हामीले ल्याउन सक्छौँ। ग्रुप प्रेजेन्टेसन हामी चाहिँ विद्यार्थीहरूलाई यसरी यो ढङ्गले हामीले गर्नुपर्ने हुन्छ, किनभने एकोहोरो ढङ्गमा मैले यो जसरी तपाईँहरूलाई चाहिँ कुरा गरिरहेको छु त्यो किसिमले चाहिँ पक्कै पनि बच्चाहरूले सिक्न सक्दैन। यो हरेक कुरालाई एउटा ग्रुपमा राखेर हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ। बगैँचाको विषयमा प्रोजेक्टहरू। धन्यवाद।
वार्षिक उत्सव तथा समारोहका तस्बिरहरू उल्लेख गरिएको छ। त्यस्तै गरी विद्यालयको वार्षिक उत्सवका तस्बिरहरू, विद्यालयको घर दैलो अभियान अनि शिक्षक, अभिभावक तथा विद्यार्थी अन्तरक्रिया भनेर चाहिँ यहाँ राखिएको छ। र विशेष गरी अब भौतिक पक्षको कुरालाई मैले यहाँ विशेष रूपमा यहाँ भन्न चाहिनँ। यसको केही कक्षा कोठाहरू अभाव छन्, निकट भविष्य यो पुरा हुन सक्छ भन्ने आशा छ। र यो सँगै अब हामीले यसको भौतिक पक्षमा विद्यालयको भौतिक पक्ष भन्नाले कुनै पनि विद्यालयको भौतिक संरचना, सुविधा, भौगोलिक अवस्था सम्बन्धी पक्षहरूलाई जनाउँछ र यसले विद्यार्थी, शिक्षक र अन्य कर्मचारीको शिक्षण सिकाइको वातावरणलाई प्रत्यक्ष असर गर्छ। यस शिवालय माध्यमिक विद्यालयको भौतिक निम्न तत्त्वहरू समावेश गरिएको छ। श्री शिवालय माध्यमिक विद्यालय भवन र कक्षा कोठा, फर्निचर र शैक्षिक सामग्री, शौचालय सरसफाइको सुविधा, खेलकुदको मैदान, पुस्तकालय र प्रयोगशाला, पानी र स्वच्छता, सूचना प्रविधिको प्रयोग, कम्प्युटर कक्ष र प्रवेशद्वार, बार र सुरक्षा व्यवस्था। यी कुराहरू रहन सक्यो भने पक्कै पनि यो शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि, एउटा सबल शिक्षा दिनका लागि अवश्य पनि त्यो विद्यालय सफल हुन्छ भन्ने लागेको छ। र यी सबै तत्त्वहरू हाम्रो विद्यालयमा आंशिक रूपमा पुरा भएका छैनन्। धेरैजसो पक्षहरू सबल छन् र पुरा भएको छ र त्यस कारणले गर्दा शैक्षिक पठन पाठनका हिसाबले केही हदसम्म एउटा जिल्लाको शैक्षिक अवस्थालाई निगालिरहँदा र गाउँपालिकाको शिक्षाको अवस्थालाई निगालिरहँदा आत्मसन्तोष गर्ने ठाउँ पैदा भएको छ, तर पूर्ण सन्तुष्टि भने पक्कै छैन। त्यस्तै गरी यो भवनको सङ्ख्याको रूपमा आवश्यक सङ्ख्यालाई उल्लेख गरेको छ, यसलाई मैले केही गरिनँ। यसले विशेष गरी अब घर दैलो अभियान पहिलो महत्त्वपूर्ण विषयवस्तु हुँदो रहेछ शैक्षिक सुधारका लागि र यसले घर दैलो अभियानमा शिक्षक र अभिभावक बिचमा सम्बन्ध नङ र मासुको जस्तो जस्तो सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्ध रहेन भने विद्यालयले प्रगति गर्न सक्दैन भन्ने हाम्रो ठम्याइ छ। त्यस कारणले गर्दा हामीले समय समयमा घर दैलो अभियान सञ्चालन गर्छौँ र अभिभावकले दिएका सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावलाई हामी विद्यालयमा आएर प्रयोगका रूपमा प्रयोग गर्छौँ। त्यसै गरी वर्ग शिक्षकलाई विशेष जिम्मेवारी प्रदान भन्ने बित्तिकै वर्ग शिक्षकलाई हामीले नमुना विद्यालयहरू भ्रमण गर्ने अवसर हामीलाई गंगाजमुना गाउँपालिकाले दिनुभयो। त्यस क्रममा दुई पटक नमुना विद्यालय भ्रमणको क्रममा हामीले जहाँ जे भेट्यौँ नमुना विद्यालय सबल भएका विद्यालयहरू त्यसको सिकोको रूपमा ट्रायलका रूपमा हामीले गत शैक्षिक सत्रमा यो कार्यक्रमलाई अगाडि बढाउने कोसिस गऱ्यौँ। त्यसले यो वर्ग शिक्षकले विशेष गरी जिम्मेवारी दिँदा केही हदसम्म शैक्षिक सुधार हुने अनुभव हामीले प्राप्त गरेका छौँ। यसमा विशेष गरी शैक्षिक यो वर्ग शिक्षकलाई अभिभावकसँग भेटघाट, अन्तरक्रिया, विद्यार्थी अनुपस्थित भएको बेला खोज खबर गर्ने, फोन मार्फत जानकारी लिने, त्यो विद्यार्थी कहाँ गयो के गर्यो भन्ने कुराहरूको जिम्मेवारी दिइरहँदा यसले पक्कै पनि सिकाइमा सहजता पैदा गर्दो रहेछ। र त्यसै गरी विशेष अवस्थामा खाली पिरियड कक्षा, कतिपय सरहरू आफ्नो विभिन्न कारणवश विद्यालय उपस्थित हुनुहुन्न र त्यस्तो अवस्थामा विद्यार्थी छरपष्ट रूपमा विद्यालय कम्पाउन्डमा खेल्ने, विभिन्न चाहिँ समुदायहरूमा जाने डुल्ने अवस्था सिर्जना हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो खाली पिरियडलाई हामीले व्यवस्थापन गर्ने गरेका छौँ र त्यो व्यवस्थापन गरे बापत सरहरूलाई विद्यालय कोषबाट आन्तरिक हिसाबबाट हामीले केही थोरै भने पारिश्रमिकको व्यवस्था गरेका छौँ। त्यसले गर्दा शिक्षकहरूको मनोबल वृद्धि हुने र विद्यार्थीको सिकाइ सहजता पैदा हुँदो रहेछ। त्यसले पनि सिकाइलाई प्रभाव पार्दो रहेछ। त्यसैले यो असल अभ्यासमा यो पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा हाम्रो विद्यालयमा लागू भइरहेको छ। त्यस कारणले गर्दा मैले यो कुरालाई यहाँ उल्लेख गरेको छु। त्यस्तै गरी वार्षिक रूपमा शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिने, विद्यालयले हरेक सरहरूको आन्तरिक रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यो कार्य सम्पादन मूल्याङ्कन गरिरहँदा शिक्षक तथा कर्मचारीहरूको गरिरहँदा विद्यालयमा रहेका विभिन्न अक्षय कोषहरू हुन सक्छन् र विभिन्न कोष मार्फत शिक्षकहरूलाई वार्षिक उत्सवको बेलामा कार्य सम्पादनमा उच्च रहेका सर म्यामहरूलाई नगद तथा सम्मानपत्र वितरण गरिरहँदा त्यसमा सरहरू बिचमा प्रतिस्पर्धा वृद्धि हुन्छ र त्यसले गर्दा सरहरूको प्रतिस्पर्धाले गर्दा विद्यार्थीमा सिकाइ सहजीकरणमा सहज हुन्छ र सिकाइ अझै बढी हुन सक्ने कुरा हामीले यो अनुभवबाट सिकेका छौँ र यसलाई निरन्तरता लैजाने कोसिसमा हामी लागिरहेका छौँ। त्यसै गरी कक्षा 1 मा अहिले यो जुन कम्प्युटर शिक्षाको कुरा छ, यहाँ हामीले कक्षा 1 इसिडी र 1 मा स्मार्ट टिभीको व्यवस्था गरेका छौँ र भित्ते लेखनहरूको व्यवस्था गरेका छौँ। यो प्राय सबै विद्यालयहरूमा हुनसक्छ भएको मैले देखेको छु। र त्यस्तै गरी कोचिङ व्यवस्था अतिरिक्त कक्षा भन्नुपर्ने हो, यहाँ लेख्दा अलिअलि त्रुटि भएछ, यसको लागि सरी। अतिरिक्त कक्षाको व्यवस्था गरिएको छ र अतिरिक्त कक्षाको व्यवस्था गर्दा हामीले बिहान 6 देखि 9 बजेसम्म र बेलुका 4:15 देखि 6 बजेसम्म चाहिँ विद्यार्थीहरूलाई विद्यालयमा राखेर पठन पाठन गर्ने गर्छौँ। यसले पनि विशेष गरी यो किन चाहिँ गर्नु पर्यो भन्ने क्रममा चाहिँ बिहान भन्दा पनि बेलुका चाहिँ अनिवार्य रहेछ भन्ने हामीलाई लागेको छ। किनभने बेलुका विद्यार्थीहरू घर 4 बजे जाँदा बेलुकासम्म घर नपुग्ने, बाटोमा खेलिरहने र घरमा पुगिसक्दा पनि झोलाहरू एकतिर फालेर अनि खेल्न गएर चाहिँ राति अबेरसम्म नआउने, त्यो परिपाटीले गर्दा विशेष गरी कक्षा 8 र एससी दिने विद्यार्थीहरू बढी बरालिने भएको कारणले गर्दा हामीले सम्भवतः अहिले सबै गाउँपालिकाको सबै विद्यालय माविक विद्यालयले यो गर्नुभएको छ। तर हामीले निरन्तर शैक्षिक सत्र 4वटा शैक्षिक सत्रभन्दा अगाडिदेखि हामीले यो निरन्तरता दिइरहेका छौँ। अरू सरहरूले पनि त्यसलाई निरन्तरता दिनुभएको छ। त्यसले गर्दा विद्यार्थीमा खेल्ने क्रम कम हुने र खेलाइबाट थकाइ कम हुने र बेलुका सहज रूपमा अँध्यारो भएपछि घर पुग्दा चाहिँ बेलुका सुत्दा पनि भोलि बिहान सहज रूपमा चाहिँ उठेर पढ्न आउन सक्ने वातावरण सिर्जना हुँदो रहेछ। त्यस कारणले गर्दा यो अतिरिक्त कक्षाको व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी मासिक परीक्षा नियमित रूपमा सञ्चालन गर्ने गर्छौँ। यो मासिक परीक्षा सञ्चालन गरिरहँदा यसबाट आउने जुन हामीले नतिजा छ त्यो नतिजालाई विश्लेषण गरेर हामीले विद्यार्थीहरूलाई पृष्ठपोषण दिने र सुधारका बाटाहरू, कदमहरू, उपायहरू गर्ने गर्छौँ। त्यसै गरी एससी दिने विद्यार्थीलाई छात्रावासको यसपालि पहिलो ट्रायलका रूपमा हामीले वडा कार्यालयको समायोजनमा सहयोगमा र विशेष गरी वडा शिक्षा समिति र विद्यालय बिचको समझदारी र सहकारीका आधारमा हामीले यो एससी दिने विद्यार्थीलाई छात्रावासको व्यवस्था गऱ्यौँ र त्यो सँगसँगै एससीको तयारी पनि त्यो सँगसँगै गऱ्यौँ। यो एससीको कुरा गरिरहँदा हाम्रो विद्यालय 2068 देखि एससी दिने विद्यालय, एसएलसी दिने विद्यालय हो र यो अवस्थामा हेरिरहँदा हामीले अहिले 2081 आइरहँदा हाम्रो विद्यालयको एससीको नतिजा अहिलेको अवस्था, राष्ट्रिय परिस्थिति, राष्ट्रिय नतिजा, जिल्लाको नतिजा हेरिरहँदा हामीले केही हद सन्तोष गर्नुपर्ने स्थिति छ। र गत वर्षको एससीको नतिजा हेर्दा हामी सुरुको नतिजा विश्लेषण गर्दा 75% हामीले पास गरेका थियौँ। जिल्लाको हिसाबले हामी 33औं नम्बरमा थियौँ भने पछि पूरक परीक्षा दिँदा हाम्रो विद्यालय 100% पास गर्ने विद्यालय हो र जिल्लाको तथ्याङ्क पछिल्लो तथ्याङ्कमा हेर्दा हामी 18औं नम्बरमा अहिले 81को नतिजामा हामी आएका छौँ। त्यस कारणले गर्दा पनि हामी निरन्तर रूपमा योभन्दा अगाडिका नतिजाहरू पनि हाम्रो जिल्ला र राष्ट्रको हेर्दा हामीले सन्तोष गर्नुपर्ने अवस्था छ र अझै हामी यसमा सन्तुष्ट छैनौँ। यो वर्ष हाम्रो कोसिस 100% गर्ने हो। अब हामीले मात्रै कोसिस गरेर हुँदैन, हामीले गरिने, विद्यालयले गरिने हरेक अभ्यासहरू, सहयोगहरू हामीबाट भएको छ र सम्भवतः अर्को वर्ष हाम्रो एससीको नतिजा अझै सुधार उन्मुख हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी हरेक हप्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने कुरा गरेका छौँ। नतिजा प्रकाशन गर्दा औपचारिक रूपमा अभिभावकको उपस्थितिमा पुरस्कार वितरण, नतिजा प्रकाशन गर्ने कामहरू हामीले गरिरहेका छौँ। नतिजाको विश्लेषण गरी पृष्ठ प्रसार दिने कुरा मलाई यहाँ समय सकिएको कुरा आइरहेको छ, म छिट्टै सिद्धाइहालेँ। अनि प्रत्येक महिना विद्यार्थीलाई सिकाइ अवस्था विश्लेषणसहित शिक्षक स्टाफहरूको बैठक बस्ने, प्रत्येक महिनामा के के भयो त शैक्षिक क्रियाकलापहरू त्यसका बारेमा छलफल र समीक्षा गर्ने र त्यसपछि विद्यालयमा गएर कक्षा कोठामा अभिभावकसँग गर्नुपर्ने हो कि अब समुदायसँग गर्नुपर्ने हो कि राजनीतिक दलसँग गर्नुपर्ने हो कि ती सहकार्य गर्ने काम हामीबाट भएको छ भन्ने हामीलाई लागेको छ। र त्यस्तै गरी अर्को कक्षा शिक्षण, विशेष गरी हामीले कक्षा शिक्षण गर्दा सरहरू मान्नुहुन्न। 1 2 3 मा कक्षा शिक्षण गर्दा सरहरूले मान्नुहुन्न। ठुला स्कुल र साना विद्यालयका सरहरू त जम्मा 1-2 जना हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने बाध्यता छ। तर कक्षा शिक्षक सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। हामीले यो ट्रायलका रूपमा हामीले गत वर्षबाट हेऱ्यौँ, त्यसले गर्दाखेरि अलि केही सुधार भएको हामीले अनुभूति प्राप्त गरेका छौँ। अभिभावक विद्यालय बिचको अन्तरक्रिया नियमित रूपमा सञ्चालन गर्ने, जहिले पनि विद्यालय सफल बनाउनका लागि अभिभावक सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा विद्यालय र अभिभावक बिचको सम्बन्धलाई सदैव समधुर सम्बन्ध कायम राख्न सक्यो भने विद्यालय केही सुधार हुन्छ भन्ने हामीले लागेको छ। अर्को बाल क्लब क्रियाशील बनाउन विद्यालयमा रहेका कतिपय क्रियाकलापहरू हुन सक्छन्, ती क्रियाकलापलाई सहजता रूपमा सम्पन्न गर्नका लागि कतिपय क्रियाकलापहरूमा अनुशासनका कुराहरू हुन सक्छन्, विद्यालय कम्पाउन्ड सरसफाइका कुराहरू हुन सक्छन्, त्यसलाई पनि शैक्षिक सुधारका लागि त्यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सक्छ। त्यस कारणले गर्दा बाल क्लब क्रियालाई क्रियाशील बनाउनु जरुरी छ भन्ने लाग्छ र हाम्रो विद्यालयमा त्यो छ। प्रत्येक वर्ष वार्षिक उत्सव मनाउँदै गर्छौँ, किनभने हरेक विद्यालयको गतिविधि सञ्चालन गर्ने र विद्यालयप्रति योगदान गर्ने अभिभावकज्यू लगायत अन्य विभिन्न शिक्षा प्रेमीहरू, बुद्धिजीवीहरू र चन्दादाताहरूलाई एउटा प्रोत्साहन दिने हिसाबले र विद्यालयको शैक्षिक, भौतिक र आर्थिक पक्षहरूका बारेमा बुझ्ने अवसर प्राप्त गर्ने अवसरको रूपमा यो वार्षिक उत्सव रहेको कारणले गर्दा हरेक विद्यालयले गर्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले पनि गर्दै आएका छौँ।
उपस्थिति सम्पूर्णमा स्वीकार्नुहोस्। म रमेश ढकाल लगायत मेरो सिङ्गो वडा नम्बर 6 बसेलीको तर्फबाट सन्ध्याकालीन नमन गर्न चाहन्छु। आज गङ्गा जमुनाको यस तेस्रो शैक्षिक वर्ष हामी आइसकेपछि पार गरेर हामीले एउटा यो समन्वयकारी भूमिका शिक्षाबाट पाएका छौँ। अघि म थुत्दा फेरि पनि असल अभ्यासका प्रयास गर्ने, म अलिकति पोजिटिभ सोच्ने मान्छे नै हो, सम्भावनालाई धेरै देख्ने छ मेरोमा। कस्तो भने हामीमा सम्भावना त्यो हुँदा हुँदै पनि अलि नेगेटिभ बढिराख्ने पनि छन्, त्यो पनि हुनुपर्छ। किन भन्दाखेरि त्यसले गाइडेड गरेन भने पोजिटिभमा जाँदैन भन्ने कुरा पनि एकदम सत्य हो। त्यो कुरालाई हामी सम्भावनालाई एकदमै चुनौती, मेरो फेरि त्यही परेछ। हामीले पालिकाले हामी आइसकेपछि शिक्षामा केही नयाँ अभ्यासहरू गरेकै हौँ र शिक्षा अधिकृतज्यू मानबहादुर सर यहाँ आइसकेपछि पनि उहाँले शिक्षा सुधार गर्नको लागि ठुलै प्रयास गर्नुभएकै हो। त्यो कुरा सत्य यथार्थ छ। हामीले अघि यो त्यत्तिकै लेखेका होइनौँ, यो गरेको कुरालाई लेखेका हौँ। यसको साथसाथै चुनौती पनि थुप्रै छन्। अब हामी गुणस्तरीय शिक्षा खोजिरहेको छौँ। आवासीय शिक्षाको अवधारणामा हामीले पालिकाबाट दिने बजेटिङ गर्दाखेरि पनि हामी एउटा चाहिँ विशेष बजेट अन्तर्गत हामीले सङ्घलाई चाहिँ पठाइसकेका पनि छौँ। किन भन्दा आजको आवश्यकता दिनका दिन विद्यार्थी यहाँबाट पलायन हुँदैछन्, माइग्रेसनलाई हुँदैछ, त्यसको प्रमुख कारण नै शिक्षा हो। हाम्रो बाटो चिल्लो भएर यहाँसम्म पिच भएर आए भने पनि त्यो भौतिक विकास हुन्छ, तबसम्म तपाईँको मानवीय विकास, तपाईँको चेतनाको विकास हुँदैन, तबसम्म त्यो भौतिक विकासलाई पनि सही ठाउँमा राखिरहन सकिँदैन। किन भन्दा रोड बनेर चिल्लो होला, तर त्यो रोडमा एउटा किसानले चाहिँ पानी लान पाएन भने उसले कुलो त्यहीँ खनिदिन्छ र त्यो रोड भत्किन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने जबसम्म शैक्षिक विकास हुँदैन, जबसम्म मानवीय चेतना वृद्धि हुँदैन, त्यो भौतिक विकासले पनि कुनै अर्थ राख्दैन। त्यसकारण विकासको समाजलाई अगाडि बढाउनेको प्रमुख मेरुदण्ड भनेको शिक्षा हो। शिक्षालाई पहिलो लगानी गर्नुपर्छ र गंगाजमुना जस्तो गाउँपालिकाले पनि हाम्रो समग्र बजेट गाउँपालिकाभरि आउने बजेटको 56 करोड चान्चुनको यसपालिको बजेट थियो, त्यसमा पनि 22 करोड रुपियाँ हाम्रो जस्तो हिमाली गाउँपालिकाले शिक्षकलाई पालेको छ। एउटा दुःखद लाग्दो घटना। मैले आदरणीय सम्पूर्ण गुरुजीहरू पनि यहीँ हुनुहुन्छ, हाम्रो पालिकाका हाम्रो अभिभावकज्यू पनि हुनुहुन्छ, धादिङ जिल्लाका शिक्षा एकाइका समन्वयका ज्यू पनि हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने हामी यति पैसा ठुलो रकम खर्च गरेर शिक्षकज्यूहरूलाई तलब भत्ता खुवाइरहेका छौँ, तर हाम्रो 43वटा विद्यालय छ, 42वटा विद्यालय छन्, त्यसमध्ये 12वटा मावि विद्यालयहरूबाट एसइए गरेर अघि नै सरले तथ्याङ्क राखिसक्नुभयो, 295 जनामा 79 जना हामी गङ्गा जमुना 33%मा जिल्लाभन्दा पनि कमी रहेछौँ। अब हाम्रो हरेक योजना बन्दाखेरि यो डाटालाई पनि हेरेर चाहिँ योजना बन्नुपर्छ भन्ने मैले चाहिँ आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूलाई चाहिँ म राख्न चाहन्छु। किन भन्दा हामीले शैक्षिक सुधारको लागि गरिरहने अनि विद्यार्थी चाहिँ उत्पादन कस्तो आउँछ भने अहिले मास्टर जागिर खानालाई खोज्दा फेरि यहाँबाट कोही पनि लाइसेन्स लिएको मान्छे फेला नपार्ने। अहिले आज मैले जसले पढ्यो त्यसले चाहिँ आयो, अप्सन त त्यतै आउने हो। अहिले सुदूरपश्चिमबाट चाहिँ धेरै यहीँ आइरहनु भएको छ जागिर खानाको लागि, किन भन्दा उहाँ पढेर। तर हामीले उत्पादन गरिरहेको अहिले विद्यार्थी कस्तो उत्पादन गरिरहेछौँ भने उहाँहरूलाई यहाँ नबिक्ने खालको चाहिँ उत्पादन गरिरहेछौँ। हामीले त खोजेको शिक्षा त बिक्ने खालको हो नि। अहिले नै समन्वय प्रमुखज्यूले बोलिसक्नु भएको छ, टिक्ने खालको बिक्ने खालको चाहिँ चाहियो। अब शिक्षा त्यतातिर लैजानु पर्ने चाहिँ आवश्यकता छ। शिक्षा नै विकासको प्रमुख कारण हो भन्ने कुरा त अघि मैले राखिसकेँ। यहाँ सबै कुराको पूर्व हामीले संविधानले दिएका कुराहरू हरेक चिजहरू यहाँ हेर्दाखेरि त्यो त देखिन्छ नै। तर अब हामीले गुणात्मक शिक्षामा अब हामीले विद्यालय थप्ने होइन। म आदरणीय अध्यक्षज्यूहरूलाई अहिले पनि यहीँ भन्न चाहन्छु, विद्यालय घटाउने हो। राजनीतिक दबावमा काहीँ दुईजना विद्यार्थी राखेर तिनजना शिक्षक बसी राखिरहने होइन। अब आवश्यक तरिकाले त्यो भएको विद्यालयलाई कसरी व्यवस्थापन गर्ने, बर त्यो शिक्षकलाई कुन सुविधा दिएर कुन ट्रेनिङ दिएर त्यो विद्यालय एउटा अबोध बालकले पढ्न पाउने अधिकारलाई, मैले भने नि कक्षा 3 मा पढेको छ मेरै, म उदाहरण दिन चाहन्छु, म राम्रो नि नराम्रो पनि मेरै वडाभित्र छ।
कक्षा 3 मा पढ्ने विद्यार्थीलाई नाम सोधेर लेख्न लाउँदाखेरि नाम लेख्न सकेन। अनि त्यही शिक्षकले भन्नुहुन्छ मलाई तलमाथि गर्यो भने खबरदार भन्नुहोस्, यो जनप्रतिनिधि हो। 8 कक्षा पढेका जनप्रतिनिधिले एमबिबिएस गरेको चाहिँ सरहरूलाई कसरी चाहिँ तलाउन सकिन्छ र सकिँदैन। तर तपाईँले एउटा जीवनमा त्यही बुक पढाउनु हुँदाखेरि त्यही किताब पढाएको 23 वर्ष 20 वर्ष 25 वर्ष हुनुभयो, तपाईँले पढाउने पाठ चाहिँ त्यही हो। प्रत्येक दिन जाँदाखेरि च्याप्टर 1 को एउटा पाठ पढाउनुहुन्छ, तर हामी राजनीति गर्ने मान्छेले जीवन पढाइदिन्छौँ। तपाईँको सम्पूर्ण जीवन के गर्ने हो भन्ने कुरो जीवन पढेर आएको मान्छे हो, अनुभव छ। म आदरणीय गुरुहरूलाई भन्न चाहन्छु, तपाईँले एउटा पाठ पढाउँदा फेरि पनि कमजोरी गर्नुहुन्छ भने यो जीवन पढाउनेले त काहीँ न काहीँ कमजोरी त हुन्छ। तपाईँहरूले सिकाउनुपर्छ, हामीलाई भनिदिनुपर्छ यहाँनिर यो कमजोरी छ भनेर। सबै ठाउँमा राजनीति ठेलिएको छ, जहाँ पनि यसो कुहिरो आयो भने यो मान्छेलाई चाहिँ यसरी चाहिँ क्वालिटी बिग्रिएको छ, उहाँ नियमित स्कुलमा बस्नुहुन्न, उहाँलाई यस्तो गर्नुपर्छ भन्यो भनेदेखि त त्यहाँनिर फेरि चर्को दबाब फेरि कहाँ आउँछ भन्दा यही राजनीतितिर फर्केर आउँछ के। हामी हिउँमा, म चाहिँ हिमालतिर गइरहने मान्छे, हिउँमा हिँड्दा फेरि किरण फर्केर आफ्नो आँखा खाइदिन्छ के, आँखाले हेर्छ त्यही फर्केर आँखै खाइदिन्छ के। यहाँ त्यही भइरहेछ। म आदरणीय आज एकदमै यो गङ्गा जमुनालाई कुन ठाउँमा लैजाने भन्ने, कुन सपना देख्ने भन्ने एउटा व्यक्तित्वहरू हुनुहुन्छ। हामीले एउटा नीतिगत रूपमा शिक्षालाई यसरी लैजाने, हामी यो गर्ने भन्ने कुरा एउटा ठोस अठोट चाहिँ यो कार्यकारी सिस्टमभित्र प्रमुख अध्यक्षकै हुन्छ। अध्यक्षले रोल गरेर यो जाने भन्ने भयो भने यहाँ जे पनि हुन्छ, संविधानले त्यही दिएको छ। हामी बाहिरपट्टि जति कराउँदा पनि केही हुँदैन। अब यस्ता सुधारका कार्यक्रमहरू चाँडोभन्दा चाँडो आउनुपर्छ। हामी अघि नै सरले चाहिँ यहाँ डाइनामिक टिम छ हाम्रो, एकदमै यो टिम एकदमै डाइनामिकै छ हाम्रो इलेक्ट्रिक टिमहरू सबैजना। हामी चाहिँ यहाँ राजनीतिको पक्षधर यो र ऊ भनेर लिएको छैनौँ अहिलेसम्म, तर भोलि लिन नपरोस्। यसले सुधारको लागि, समग्र गङ्गा जमुनाको विकासको लागि, सम्भावनाको लागि अथाह भएको ठाउँ हो यो। हामी हिमाली छौँ, तर संसारले यस्तै ठाउँ खोजिरहेको छ भने हामी चाहिँ यस्तो ठाउँ भएर धिक्कार गरिरहेको छौँ। यसमै फरक यही हो, शिक्षामा कमी भनेको यही नै हो। अब कसरी सुधार गरेर लैजाने भन्ने यस्तै किसिमका चाहिँ कार्यक्रमहरू अरू धेरै आओस्। अब आउने बजेटमा पनि शिक्षालाई एकदमै, मैले भने एउटा विद्यालय चलाउनलाई 25,000 दिने अनि 5चोटि 6चोटि चाहिँ अनुगमन त्यहीँ गयो नि भात पका भनिदिने, फेरि कुखुरा भालेसित अनि कहाँबाट मिल्छ? त्यो पनि सुधार गर्नुपर्छ। मैले भनेको फ्यासिलिटी दिने अनि मोनिटर गर्ने, त्यसपछि यदि हामी दिनै नदिने अनि मोनिटर गरेको गरे गर्न थाल्यो भने पनि उहाँलाई दिँदा लाग्छ, सुधार हुँदैन। उहाँहरूलाई सुधार गर्नको लागि दिने चिज दिने, त्यसपछि चाहिँ तपाईँलाई यो दिँदा पनि भएन भनेदेखि के हो भनेर अनि मोनिटर गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै समग्र गङ्गा जमुनाको शिक्षालाई अगाडि एकदमै राम्रोसित बढोस्। आगामी शैक्षिक सूत्रले अहिले गएको आन्दोलनलाई कसरी तपाईँले चाहिँ योलाई क्यालेन्डरमा कहाँ राख्नुहुन्छ? अब शिक्षा हाकिम सरलाई चाहिँ मैले यो कुरा राखेँ। र हाम्रो विद्यालय बसेरीमा अहिले दुईटा आबी, भैँसे आबी र डाँडागाउँ आबीमा भैँसे आबीको दरबन्दी काटिदिनु भयो, डाँडागाउँ आबीको शिक्षक झिकेर तल लैदिनु भयो। दुइटै, अब दुइटैमा बच्चा सानो सानो छ, अब पढ्न पढाउनै पर्ने छ। हामी आधारभूत शिक्षालाई चाहिँ बेस हो नि त, तपाईँको जगै बलियो भएन भने माथि चाहिँ टुप्पो खोजेर कहीँ केही पनि हुनेवाला छैन। त्यो बेसलाई कसरी राम्रो बनाउने भन्ने कुरा, त्यो दरबन्दीलाई कसरी फिर्ता भन्ने गर्ने कुरा मैले यो फोरममा राखेँ। अध्यक्षज्यू समक्ष त्यो कुरो राखिसकेको छु, शिक्षा अधिकृतसित पनि राखिसकेको छु। तर दोष थुपार्ने काम यो वडा अध्यक्षलाई सिफारिस गरेर जेल जाने नि वडा अध्यक्ष, जो दोष खाने पनि यो वडा अध्यक्ष जस्तो चाहिँ नबनाइयोस् भन्दै म आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
जिल्ला समन्वय समिति धादिङले शैक्षिक धादिङको शैक्षिक उन्नयन र उत्थानको लागि जुन यो आज शैक्षिक क्षेत्र सुधार तथा विकास सम्बन्धी यो गङ्गा जमुनाको भूगोलमा गाउँ यो हलमा जुन अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ, यो धादिङको सवालमा बेनीघाट रोड के अरे गल्छीमा भ्याएर अनि आज यहाँ कार्यक्रम गरिएको भन्ने मलाई जानकारी भएको छ। त्यस अर्थमा म जिल्ला समन्वय समिति धादिङलाई पालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सुरुदेखि नै विषयवस्तु प्रवेशसँगै आदरणीय जिल्ला समन्वय प्रमुखले प्रस्तुत गर्नुभएको शैक्षिक सवालका विषयहरू फेरि शिक्षा विकास समन्वय धादिङका आदरणीय प्रमुख सिँगै धादिङको शैक्षिक नेतृत्व गरिरहनुभएका आदरणीय भूमिलाल सरले र फेरि सँगसँगै बीचमा हाम्रा समन्वय अधिकारी सरले एउटा सञ्चालकको भूमिका निर्वाह गर्दै गर्दा पनि शिक्षा क्षेत्रमा यस शिक्षाको क्षेत्रमा उन्नयन र प्रगतिको लागि राख्नुभएको कुराहरू ज्यादै महत्त्वपूर्ण र मार्मिक छ भन्ने मेरो अनुभूति हो। त्यस अर्थमा यो कार्यक्रम ज्यादै महत्त्वपूर्ण रह्यो, महत्त्वपूर्ण भयो भन्ने मैले ठानेको छु। र फेरि महत्त्वपूर्ण कुन अर्थमा हामीले समीक्षा गरिरहँदा अहिले ग्रुप वाइज समीक्षा गरेर जुन प्रस्तुतिहरू गर्नुभयो, हाम्रा चुनौतीहरू, समस्याहरू र सम्भावनाहरू हामीले शिक्षा क्षेत्रलाई, गङ्गा जमुनाको शिक्षा क्षेत्रलाई विगतको प्रगतिलाई अध्ययन गर्दै, मनन गर्दै र भावी दिनमा त्यसलाई इँटा थप्दै जाने सवालमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने पनि आदरणीय तपाईँ गङ्गा जमुनाको भूगोलमा रिदेखि बसेरीसम्म शिक्षालयहरूमा शिक्षा दिइरहनुभएका चेतनाका वाहक, शिक्षाका ज्योति छर्ने तपाईँ प्रहदेखि तपाईँ शिक्षक मित्रहरू, यहाँहरूले महसुस गरिरहनु भएको छ, यहाँहरूले त्याग योगदान गरिरहनु भएको छ, तर अपुग छ भन्ने हामीलाई पनि तपाईँहरूलाई नै लाग्न सक्छ। जीवनमा प्रगतिको सीमा राम्रै गऱ्यौँ भने पनि त्यसमा फेरि फेरि प्रगतिको सीमा अगाडि बढाइरहनु पर्ने भएको कारणले हामी प्रगतिको लागि असन्तुष्टि नै बन्नुपर्छ। र किनभने समाज विकासको क्रम शिक्षा होस्, भौतिक पूर्वाधार होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, जुन कुनै ठाउँमा विकासको इँटाहरू कहाँ गएर पुरा हुने भन्ने त्यसको सीमा निकै दूर छ। त्यो कारणले गर्दा हामी विकास र प्रगतिलाई फड्को मार्ने क्रममा जीवनान्तरसम्म असन्तुष्टि नै रहनुपर्छ। फेरि भोगिरहेका कुराहरू र हाम्रो हरकतले भ्याएसम्म हामीले आफ्नो कार्यक्षेत्रमा लगाव लगाइरहेका कुराहरूमा फेरि सन्तोष पनि लिनुपर्छ। जति हामीले कुशल फड्कोहरू मारिरहेका छौँ, त्यस अर्थमा आजको यो कार्यक्रमले त्यो खालको अनुभूत हाम्रो मन मस्तिष्कमा थप उजागर गरेको छ भन्ने मेरो ठम्याइ हो। त्यस अर्थमा आदरणीय तपाईँ शिक्षा क्षेत्रमा क्रियाशील विद्वत वर्ग आदरणीय हेड सरदेखि तपाईँ सर म्याडमहरू, यो गङ्गा जमुनाको शिक्षालाई अघि नै रिजल्टको कुराहरू आए। मलाई आदरणीय शिक्षा अधिकृतजीले बिचमा सी परीक्षाको रिजल्ट भइरहँदा गङ्गा जमुनाको स्टेप अलि मध्यम खालको रह्यो, अलि लो रह्यो। आगामी वर्ष के गरेर अगाडि बढ्न सकिन्छ त मानबहादुर सर भनेर थोरै छलफल भएको थियो रिजल्टपछि, गत वर्षको रिजल्टपछि। अनि यो मापदण्ड अपनाएर अगाडि बढ्यौँ भने आगामी वर्षको रिजल्टलाई विद्यालय तहदेखि सी लेभलको रिजल्टसम्म यो स्टेपमा पुर्याउन सकिन्छ भनेर आदरणीय शिक्षा अधिकृत मानबहादुर सरले मलाई एउटा खाका राख्नुभयो। अनि मलाई विश्वास लाग्यो यो चरणहरूबाट हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले एउटा खाका कोरिरहनु भएको छ। शैक्षिक सत्र यो वर्षको नयाँ सुरु भएर अगाडि बढिरहँदा आदरणीय हेड सरहरू, यहाँका शिक्षालयमा क्रियाशील तपाईँ सर म्याडमहरूलाई उहाँले त्यो कुराहरू कार्ययोजना बनाएर पस्किन बाँकी नै छ कि केही त पस्किनु भयो होला। अनि हिजो झन्डै एक महिना विद्यालयमा एउटा शैक्षिक उत्थानको लागि यहाँहरूले नेपालमा शैक्षिक प्रगतिको लागि पञ्चायतकालीन कानुनहरूलाई अब विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा त्यो खालको शैक्षिक धरातलमा त्यो खालको ऐन ल्याउनुपर्छ भनेर आन्दोलन गरिरहँदा ती हाम्रा छलफलका विषयहरू पनि सायद बाँकी बस्यो होला। आएर भर्नातिर लाग्नुभयो, विद्यालय सुचारू रूपमा गर्न लाग्नुभयो। योग शिक्षा शाखाले त्यो खालको छलफल मलाई लाग्छ अझै बाँकी होला, यो वर्षको कार्ययोजना बनाएर अगाडि जान भन्ने लाग्दछ। जति बेला हामी निर्वाचित भएर आयौँ, गङ्गा जमुनामा हाम्रो नजरले देखेका साझा शिक्षाविदहरूलाई राखेर परामर्श गरेर गङ्गा जमुनाको शिक्षालाई कसरी अगाडि बढाउने भनेर त्यो खालको एउटा सल्लाह सुझाव दिने कार्यदल बनाएर उहाँहरूबाट एउटा मार्ग निर्देशनात्मक कुराहरूलाई ग्रहण गर्दै आदरणीय शिक्षा समितिका अध्यक्ष आदरणीय भक्त लामा जीले त्यो खालले हामी अगाडि बढौँ भनेर आदरणीय फेरि मैले व्यक्तिको नाम लिए जस्तो होला, तामाङ खर्क माध्यमिक विद्यालयबाट आफ्नो शैक्षिक जीवनलाई रिटायर लाइफ बिताइरहनुभएका आदरणीय दिनेश सरको संयोजकत्वमा उहाँले त्यो खालको शैक्षिक सवालहरूमा एउटा मार्ग निर्देश गर्न सक्नुहुन्छ हामीले चाहेको अनुसार भन्ने लागेर उहाँको संयोजकत्वमा एउटा शिक्षा गङ्गा जमुनाको शिक्षालाई कसरी अगाडि बढाउने, कुन मोडलमा अगाडि बढाउने भनेर एउटा कार्यदल बनाएर हामीले उहाँहरूबाट हाम्रा कार्यक्रमहरूलाई दिशानिर्देश गर्ने ढङ्गको हामीले उहाँहरूसँग त्यो खालको चाहिँ जिम्मेवारी लगायौँ। त्यही ढङ्गले उहाँले त्यो खालको गतिविधिहरूमा सहयोग गर्दै अगाडि जाने र हामीलाई दिशानिर्देश गर्ने काम पनि गर्दै आउनुभएको छ। म दिनेश सरको टिमलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै सँगसँगै शिक्षा अधिकृत सर आइसक्नु भएछ, मैले यहाँ टाइम छैन। शैक्षिक सुधारमा राम्रै खालको एउटा प्रगति अगाडि बढेको छ भन्ने सबै सरहरूले र श्रद्धेय अभिभावकज्यूहरूले पनि त्यो खालको अनुभूति हामीलाई साथसाथ गरिरहनु भएको छ। मैले अहिले बुँदागत रूपमा धेरै भनिरहनु मैले भ्याउँदिनँ र त्यसैलाई लिपिबद्ध गर्दै फेरि थप आवश्यकतालाई पहिचान गर्दै गङ्गा जमुनाको शैक्षिक धरातललाई व्यवहारिक र अघि नै बजारमा बिक्ने खालको एउटा नागरिक हाम्रा चाहिने त्यो खालको शैक्षिक नागरिकहरू तयार गर्न राज्यले पनि त्यो खालको योजना बनाउनुपर्छ। स्थानीय सरकारले केही थप योजनाहरू बनाएर अगाडि बढ्न हामी सक्छौँ र त्यो ढङ्गले अगाडि बढ्न गङ्गा जमुनाको एउटा शिक्षा कार्यालय मेरा आदरणीय अभिभावकको नेतृत्वमा बनेको गङ्गा जमुनाको शिक्षा समिति आदरणीय सरहरूको अहिले जुन खालको सुझावात्मक छ त्यसलाई मन मस्तिष्कमा लिपिबद्ध गरेका छौँ र बैठक र छलफलमा यहाँको वस्तुगत आवश्यकता र हाम्रो चाहिँ स्रोत र साधन र क्षमतालाई न्यून स्रोत साधनलाई उच्चतम ढङ्गले समस्या हल गर्ने ढङ्गले प्रयोग गर्ने विधिलाई अवलम्बन गर्दै अगाडि बढ्ने क्रममा सन्तोष लिएर उच्चतम शैक्षिक उत्थानको लागि उच्च मनोबल लिएर आफ्नो ठाउँमा आफ्ना कमजोरीहरू पनि के के छन् भनेर मनन गर्दै आदरणीय सरहरू म्याडमहरू त्यो ढङ्गले अगाडि बढ्नुहुनेछ। हामी गाउँपालिका स्थानीय सरकार यहाँहरूसँग त्यही ढङ्गले एउटा हातेमालो गर्दै साथमा साथ भन्दै अगाडि बढ्ने सवालमा म त्यो ढङ्गको अनुभूति यहाँहरूलाई राख्न चाहन्छु। र अन्तमा फेरि यो महत्त्वपूर्ण कार्यक्रम भयो जिल्ला समन्वय समिति धादिङले यो खालको शैक्षिक उन्नयनको लागि यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हामीलाई पनि एउटा ए भन्ने खालको एउटा दिमागी उसमा चाहिँ नयाँ शैक्षिक कुशल शैक्षिक चाहिँ एउटा इँटा थपिएको हो भन्ने मलाई अनुभूति भएको छ। त्यसर्थ म जिल्ला समन्वय समिति धादिङलाई फेरि हार्दिक आभार व्यक्त गर्दै सहभागी भएर यो कार्यक्रम सफल बनाउन सहभागी हुनुहुने सबै तह र तबकाका तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ बिट मार्ने अनुमति माग्दछु। नमस्कार, अभिवादन।
दोस्रो पाटो देखा शिक्षीको शिक्षा होइन, हुने खाने शिक्षा होइन। अब गरी खाने शिक्षालाई कसरी मापदण्डमा हामी शैक्षिक क्षेत्रका सबै अभियन्ताहरूले कसरी लाने
के नपऱ्यो?
त्योतर्फ गर्नुहुन्छ। अब मिठो भाषा त धेरै बोल्नुभयो रमेश ढकाल त, मलाई रमेश ढकाल धेरै सकारात्मक कुरा, वडा अध्यक्षमध्ये सबभन्दा राम्रो म गन्ने मान्छे, अलि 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 माथि माथि नै जाने छन्दको मान्छे, आज चाहिँ अलि नेगेटिभ कुरा गरिदिनु भयो।
एकजना सदस्यलाई भनिरहेको थिएँ, उता प्रमुखजी पनि हुनुहुन्छ ल
त्यो कुरा प्लिज वडा अध्यक्षज्यू नगरिदिनु होला।
ल
बसेरीको कुरा, बुढाथुङको कुरा भन्दा पनि यो गाउँपालिकाभित्रका शैक्षिक मुद्दाहरूको सवालमा तपाईँ के अरे शिक्षा समितिको पनि सदस्य, तपाईँ लेखा समितिको पनि संयोजक, तपाईँ यो पर्यटन क्षेत्रको पनि संयोजक भएको कारणले तपाईँको करङ र लाबु डाँडाको स्कुलको सबैको व्यथा तपाईँसँग समेटिनुपर्छ।
ठिक छ, गर्नु।
एउटालाई मात्रै लादेर एउटाले मात्रै गर्न खोजेर यो भक्त लामाको मात्रै नेतृत्व मानबहादुर बोहरालाई मात्रै लादिएर अब सम्भव छैन है साथीहरू। मेरो विनीतपूर्वक आग्रह। दोस्रो पाटो राजनीति गर्दैन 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 त भन्नुभयो, भाषा त बुझ्छ नि अलिअलि। म त लामा छोरो हेर्नुहोस्, ट्याक्क तपाईँहरू जसरी मुनु गर्नै पर्छ, म त हात हेर्ने बित्तिकै बुझ्छु मान्छे कसको आइसक्यो। राजनीति बुझ्दैन, काङ्ग्रेसमा लाग्नुहोस् गाउँपालिकालाई मतलब छैन, एमालेको पछि लाग्नुहोस् मतलब छैन, राप्रपाको पछि लाग्नुहोस्, माओवादी लाग्नुहोस्, यो घन्टी बजाउनेको पछि लाग्नुहोस् मतलब छैन। तर शैक्षिक मुद्दाहरूमा शैक्षिक क्षेत्रलाई कसरी मजबुत बनाउने भन्ने कुरा त हरेक राजनीतिक पार्टीको लक्ष्य होला नि, त्यो समाधान गर्ने लक्ष्य होला नि। हामी के गर्ने भन्यो भने सबै अर्कोलाई थुपार्ने, सबै म मात्रै हो भनेर भन्न थाल्यो भने अब आज बोकेर हिँड्ने अनि अरूलाई चाहिँ फोहोर भनेर भन्छ, म पहिला आफू सफा हुनु। एउटा कुरा के हो भने नेपालको संविधानले, नवराज अधिकारी प्रमुखजी सुन्नु होला, सङ्घीय सांसदलाई व्हिप लाग्छ पार्टीको, प्रदेशको सांसदलाई व्हिप लाग्छ, नवराज अधिकारीलाई व्हिप लाग्छ, तर स्थानीय सरकारलाई पार्टीको व्हिप लाग्दैन। त्यो व्हिप नलाग्नुको कारण के हो भने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी नबनिकन संयुक्त मुद्दाको काम गर है, अभिभावकको भूमिका खेल है भनेर जनताले म्यान्डेट दिएर पठाएको छ। साथीहरू, म मिठो चाहिँ भन्छ, देखाइहाल्छ पिठो फेरि। त्यस कारणले मेरो विनीतपूर्वक आग्रह, विनीतपूर्वक निवेदन, गाउँपालिकाको तपाईँ एमालेको, माओवादीको, काङ्ग्रेसको टिकट लिएर आउनु संवैधानिक बाध्यता हो। यहाँ चाहिँ बिचको काम चाहिँ गर्न सक्नुपर्छ है साथी, बिचको गर्न सक्यो भने। यहाँ एक दिन एउटा टिचरले मलाई ठट्टाको रूपमा तपाईँ अध्यक्ष भयो भने के तपाईँ जस्तो अध्यक्ष म बन्न सक्छु, अब तपाईँ म हेडमास्टर बन्न सक्दैन भनेर भन्नुभयो। मित्रलाई विशेष धन्यवाद। तर तपाईँ राजनीति त्यति बिना सजिलो जस्तो लाग्छ तपाईँलाई? तपाईँ अहिले बिहान टक्क श्रीमतीले पकाएर खाएको खानेकुरा खाएर स्कुल जानुभयो, टक्क ड्रेस लाएर घर फर्किएर अरूलाई सराप्न पाए, तर भोलि तपाईँ त्यो पेन्सन पनि नखाने, श्रीमतीले भात पनि नपकाउने, हामी जस्तो नै 24 घन्टा ल्याफ्रा ल्याफ्रा हिँड्ने भयो भने तपाईँको हालत के हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ। मैले उनलाई के पनि भने शुभकामना है, राजनीतिमा लाग्नुहोस्, कमसेकम 20 वर्ष चाहिँ टिक्ने काम चाहिँ गर्नुहोस् है, लागेपछि टिक्ने काम गर्नुहोस् है सर भनेर भनेपछि अनि 2 महिना जति पछि चाहिँ होइन दाइ राजनीति त गाह्रो छ, तपाईँहरूलाई त राम्रै गयो नि सरापिरहने भन्छ। हो, राजनीति गर्ने मान्छे भनेको समुद्र हो, त्यहाँ सिँगान फालोस्, फोहोर फालोस्, जे जे फालोस् छि भन्दैन, तर चोख्याउने बेलामा नि समुद्रमै मञ्जन गर्छ। राजनीतिक नेतृत्व त्यस्तो किसिमको पवित्र हुनुपर्छ। त्यस कारणले तपाईँले अलिअलि बुझे अझ धेरै लाग्नुहोस्, हाम्रो पछि लाग्दैन भनेर चिज मैले भन्न खोजेको के हो भने गङ्गा जमुनाको शैक्षिक मुद्दाको सवालमा अघि नै सामान्य सुविधा सरले भन्नुभयो, बेलायतको उदाहरण, अमेरिकाको उदाहरण नदिउँ यो साथी, गङ्गा जमुनाको उदाहरण दिउँ न। गङ्गा जमुनाको शैक्षिक सवालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा केही नभनिकन ठ्यास ठ्यास नगरिकन यो चिजमा चाहिँ कम्प्रोमाइज नगरौँ भनेर जाउँ न। हामी पाए जे पनि गर्ने अनि अर्कोलाई मात्र अब उपदेश दिएर पण्डितले, जाँड खाएको पण्डितले उपदेश दिए जसरी अब पत्याउँदैन साथी, प्लिज अब पत्याउँदैन। सबैको बुद्धि सबैले जनताले थाहा पाइरहेछ, बरबराएर केही हुनेवालामै छैन। बरबराएर के हुन्छ? धेरै साथीहरू यसरी भन्नु भने देशै आकाशै छेर्ला जस्तो गरेको थियो त, खोइ त सेलाए त। तपाईँ निष्पक्षता भएर दृढ सङ्कल्पका साथ शैक्षिक मुद्दामा होस्, राजनीतिक मुद्दामा होस्, खानेपानीको मुद्दामा होस्, बाटोको मुद्दामा होस्, तपाईँ निर्मम तरिकाले निष्पक्ष भएर जानुहोस् न। भक्त लामाको मूल्याङ्कन अहिले हुँदैन, मलाई थाहा छ। अब 2 वर्ष 21-23 महिना मात्र बाँकी छ, मैले दिनगन्ती गरिरहेको छु। मैले भनिरहेको छु साथीहरूलाई, जनताको बिचमा मैले जाँदाखेरि पनि भनेको छु, मैले झुटो आश्वासन पनि दिएको थिएन, म सके राम्रो गर्छु, नराम्रो चाहिँ गर्दैन है भनेको थियो। तपाईँ यो चुनावमा मलाई भोट दिएको जतिसँग मैले कबुल पनि गरेँ।
मैले कति गर्न सक्यो सकेन तपाईँहरूले मूल्याङ्कन गर्ने। जब गाउँपालिकाको अध्यक्ष निर्वाचित भए पश्चात म त विज्ञ होइन नि त, म त कृषिको विज्ञ पनि होइन, शिक्षाको विज्ञ पनि होइन, प्राविधिक पनि होइन नि त, म त नीतिगत निर्णय गर्ने पदमा मात्रै आएको हो। त्यसपछि दिनेश सिंहखडाको संयोजकत्वमा गठित शिक्षा समितिले हरेक कुरालाई म्याचल गर्दै 48को 42मा झार्दैछ, 42को होइन अब 9-10 वर्षपछि एक वडा एउटा मात्रै विद्यालय चल्न पनि मुस्किल छ साथीहरू। आदर्शको कुरा नगर्नु, नारा गाउँ र भैँसी गाउँको कुरा नगर्नु। त्यस कारणले यस्तो सवालहरूमा हामी इस्यु वाइज गरेर जाउँ न। हामी आदर्श उमङ्गको कुरा गर्ने अनि वास्तविक धरातलमा चाहिँ नपुग्यो भने के हुन्छ? ठोस निर्णयमा त पुग्दैन नि। मेरो विनीतपूर्वक आग्रह छ, विनीतपूर्वक निवेदन छ, मैले अघि नै भने तपाईँ कुन कुन पार्टीमा लाग्नुहोस् मलाई मतलब छैन, तर शैक्षिक मुद्दा र यो गंगाजमुना गाउँपालिकाको शैक्षिक र यो स्तरलाई कसरी वृद्धि गर्ने कुरा भन्ने कुरामा हामी एकबद्ध भएर जाउँ न। लाजमर्दो कुरा छैन। एउटा तपाईँसँगै टिचरमा आयोगमा लड्या मान्छे फेल भयो, ऊ बोर्डिङमा 20,000 15,000 तलबमा खान्छ, तपाईँ सरकारले दिएको तलबमा खानुहुन्छ, बोर्डिङले पढाएको तपाईँसँगै आयोग लडेर फेल भएको टिचरले पढाएको चाहिँ 80% आएछ, तपाईँ आयोगमा पास भएर आएको टिचरहरूले पढाउनु भएको नतिजा चाहिँ डाटा देखाएन, डाटा बोलिराख नि। त्यस कारणले मैले भन्न खोजेको तपाईँहरूलाई मात्र भने शैक्षिक स्तर गुणस्तर वृद्धिको लागि 5वटा चिज मिल्नै पर्छ साथी हो। एउटा अभिभावक, एउटा सामुदायिक मान्छे, एउटा टिचर, एउटा नेतृत्व, हामी जस्तै राजनीति गर्ने मान्छे, एउटा शिक्षक। अब हाम्रो के छ गाउँघरमा विद्यार्थीहरूलाई आमाहरूलाई सोध्यो भने फिस तिर्दिहाले, किताब किनिदिइहाले, पढाउँदै पढाउँदैन, फेल भएको दिनमा टिचरलाई सब दोषारोप गर्छ। त्यो बच्चाले होमवर्क गरे गरेन, बेलामा स्कुल पुग्यो नि पुगेन, अभिभावक पनि छैन, शिक्षकले पनि त्यो गाइड गर्दैन, अनि सामाजिक मान्छेले पनि गाइड गर्दैन, नेतृत्व फेरि आफूलाई भोट ल्याम्पमा हाल्ने बित्तिकै जो पनि ठिक भन्दै भन्दै त्यसको परिणाम निस्किँदै आयो नि त। यसलाई त स्वीकार्नु पऱ्यो नि। स्थानीय सरकार भनेको पहिलो के अरे ऊ बिरुवा हो भनेर भन्ने, अब बिरुवामै तपाईँ के अरे युरिया मल र के के मल गरेपछि त अनि के फल्छ? तपाईँ रोप्ने बेलामा धतुरो रोप्ने, फल चाहिँ आँप खोजेर पाउँछ, आँप खानको लागि आँपै रोप्नु पऱ्यो नि। मैले भन्न खोजेको के हो भने शैक्षिक क्षेत्र भनेको एकदम संवेदनशील क्षेत्र। गंगाजमुना गाउँपालिकाको नीति निर्माणमा शिक्षा र स्वास्थ्यमा कम्प्रोमाइज गर्दैन भनेर हामीले शैक्षिक क्षेत्र र शिक्षा र स्वास्थ्यको हाकिम साहबहरूलाई यो गाउँपालिकाको बजेट निर्माणको कारणमा समेत नियमले नपुगेको पनि उहाँ दुईजनालाई राखेर काम गरिरहेको छ। केही त भएको नि त, शैक्षिक भेला भएको छ। शिक्षकहरूलाई के अरे हाते उसबाट अब कम्प्युटरबाट लेटर लेख्ने काम हरेक कुराको क्रियाकलाप त भएको नि। तपाईँ अब अन्धको गाउँपालिकाको अध्यक्षहरूले चाहिँ तपाईँले त कसरी मिलाए यार भनेर भन्छन्। अनि यहाँ आएपछि हाम्रै साथीहरू भौतलामालाई काङ्ग्रेसको नजरले हेर्ने, फलानालाई माओवादीको नजरले हेर्ने, केही पनि भएन भनेर भन्यो भने त्यो नासिने काम तपाईँबाट सुरु भएको हो, मबाट सुरु भएको। गरे गरे भन्न सक्नुपर्छ। यथार्थलाई स्वीकार्न सक्यो भने मात्रै परिणाम निस्किन्छ है। परिणाम निस्किनु पर्यो। अब जे कुरामा नि राजनीति गरोस्, सामाजिक काम गरोस्, शिक्षक कुरा गरोस्, तपाईँ के गर्नुहुन्छ? भोलि तपाईँ पेन्सन निस्केको भोलिपल्टदेखि सर गर्छ, तपाईँ हिजो नै ल्याङट्याङ पुङट्याङ गरेर पढाइस्, तलब त तैँले पेन्सन त्यसै खाइस् भनेर त मान्छेले तपाईँको अगाडि भन्न नसकिने पछाडि त भन्छ नि। कमसेकम बाल बच्चाको लाई मन जित्ने काम, समाजलाई मन जित्ने काम, तपाईँ सामाजिक मर्यादामा राख्ने काम त तपाईँ हामी सबैले गर्नु पर्यो नि। मेरो अनुरोध, जुन किसिमले आज यो शैक्षिक भेला जुराउनु भयो, हामी भाग्यमानी छौँ। नमराज अधिकारीलाई हामीले भोट दिएर हाम्रै भाइ साथी समन्वय प्रमुख हो, एकदम मलाई त गौरव लाग्छ। केही कार्यक्रम लड्यो भने प्रमुख अतिथि किन बोलाउने, अरूलाई ल्यायो भने 50,000 खर्च हुन्छ, नमराजलाई ल्यायो भने तपाईँ आउनु भनेपछि दाल र भात खाएपछि पनि हो नि, आज भोगै छौँ है नमराज सर भनेर मान्ने होइन। समन्वय समितिमा एउटा पोको थियो, हामी दुइटाको पोगोमा झगडा हुन्थ्यो, पोगो पनि फुकाइदियो, 80,000 80,000 पठायो, 80 लाख पठायो नि, 56 लाख त अस्ति हाम्रो खातामा कुत्रुक्क आइसक्यो।
80 लाख
अब पहिला पहिला नै मैले भनेको थिएँ गोप्य रूपमा, ओ समन्वय अधिकारी पनि यहीँ हुनुहुन्छ, दुईजनालाई भनेको थिएँ धादिङको गङ्गाजमुनाको खातामा पहिला घन्टी बज्नुपर्छ है भनेको।
त्यो पनि धादिङको पहिलो तपाईँहरू लाग्यो।
अनि यादव सरले अस्ति नै हालिदिइसके, भौतसी हाल्दैछ हालिदियो भनेर भन्नु हो।
हिमाली गाउँपालिका भएर भने भन्नु न।
धन्यवाद। हिमाली नै होइन, जसको भैँसी उसको वन, जसको छोरा उसको धन। हामीले जिताएको मान्छे जिताए त हाम्रो नभए कसको हुन्छ? त्यो लुकीछुपी नै छैन। अब एउटा कुरा के हो भने 2 करोड 95 लाख फेरि आहा तपाईँको खातामा। नवराज सर 11 करोडमा छिन झप्टी भइरहेको छ, मैले अस्ति पनि भनिदिएको थिएँ। अब त्यो लोभतिर नरहनु, तपाईँको 23 महिना हो, हाम्रो बराबर हो पद। 9 करोडको कुरामा मिलाउनुहोस्, काङ्ग्रेस जतिको जिम्मा म लिन्छु, माओवादी तपाईँ एक्लै हो त्यहाँ, समन्वय समिति त्यो उपाध्यक्ष एक्लै हो, म जसरी पनि फकाउँछु, समन्वय अधिकारीज्यू त्यो पैसा ल्याउने काम गर्नुहोस्, रङ्ग गरौँ न, स्कुल नबनाएको ठाउँमा स्कुल बनाइदिउँ, स्वास्थ्य चौकी नभएको ठाउँमा स्वास्थ्य चौकी बनाइदिउँ, चौकी नभएको ठाउँमा चौकी बनाउनु, साझा हो नि। यो बाटो राम्रो भयो भने हामी सबैको साझा हो, स्कुल राम्रो भयो भने हामी सबैको साझा हो। शैक्षिक मुद्दाको सबै सवालहरूलाई राम्रोसँग गरौँ। गङ्गाजमुना चाहिँ नमुना बन्यो यार भनेर भनौँ न। भोलि काङ्ग्रेस भएर एमाले भएर माओवादी भए पनि धादिङमा त काङ्ग्रेस एमाले भन्दैन, गङ्गाजमुना राम्रो हुन्छ नि। गङ्गाजमुनाको शिरलाई उच्च राख्ने काम चाहिँ सबै गरौँ न। मैले नवराज सरलाई के अरे उच्च प्रशंसा गराएँ भने अरू गाउँपालिकालाई 50 लाख मात्रै, दुईवटा गाउँपालिकाको बिल्डिङै नबनाउने ठाउँमा भौतसी के गर्ने भन्नु। फेरि नवराज सर यस्तो चलाक कि अब फुलकरको अधिकारी होइन, अब चलाक त यसै भयो, केही कुरो पऱ्यो भने भौतिक है तपाईँलाई भन्ने अनि लुसुक्क गर्ने, भुङ्रो मलाई मात्रै पार्न खोज्ने, त्यस्तो चलाक मान्छे। अब त्यो तपाईँले छिट्टो 9 करोड पनि ल्याउनुपर्छ, 2 करोड 95 लाख खातामा आइसकेको मैले नै यसो सुनिसकेको छु। यो सबै कुराका चिजहरूलाई पुग नपुगको चिजहरूलाई अघि नै शिवालयको हेरसरले पनि चर्को चर्को कुरा गर्नुभयो, काम पनि चर्को गर्नुहोस् है शिवालयको हेरसर, तपाईँ भाषण त मिठै गर्ने रहेछ, हुन त अब प्रशिक्षण कहाँबाट मलाई पनि थाहा छ होइन, भाषण मिठोले अब पत्याउँदैन है। व्यवहारमा तपाईँ व्यवहार, अब व्यवहारमा काङ्ग्रेस होस् एमाले होस् माओवादी होस् जे जे भयो भने हेर्नुहोस्, व्यवहार राम्रो भएन भने अब जनताले पत्याउनेवालामा छैन है साथीहरू, होइन।
भन्न चाहिँ त्यसो भन्ने नि, गर्ने चाहिँ एमाले
त्यस कारणले यी चिजहरूलाई राम्रोसँग गर्नको लागि मैले अघि नै भने नि, अब जवाब नदिनु भनेको रमेशजी फेरि कुसु कुसु कुरा गर्नुभयो होइन।
खप्नै सक्दैन।
तपाईँ खप्नै नसक्ने भनेपछि तपाईँहरूको हालै मैले भएको बेलामा रिङ्गु स्कुल के भएको थियो, तावलको स्कुल के भएको थियो, महालक्ष्मीमा 8वटा प्राविको दरबन्दी छ, शिवलयमा 9वटा छ, अनि त्यो चाहिँ दामासे गरे हो। मैले अघि नै भने बाध्य भएर नभन्नु भनेर तपाईँ कोट्याउनु भयो होइन। त्यस कारणले अब को कसको के छ भन्ने कुरा स्पष्ट छ। बराबर मारेन भने, बराबर रूपमा सबैलाई समन्वयकारी भूमिका खेल्न सकेन भने 84 मिसन 84 हामीभन्दा हाम्रो छोरा नाति चलाक भइसकेको छ। दिनकै हरेक किसिमको मिडियाबाट सबै कुरा चलाक भइसक्यो। मिसन 84मा देखिहाल्छ नि, म त हाँसो लाग्छ कि मिसन 84 मिसन 84 मिसन 84 जनता यही त हो नि, कसले राम्रो गरेको छ कसले काम राम्रो नगरेको छ भन्ने कुरा थाहा होइन, मिडियामा देखाएर हुन्छ कसले कति गरे त्यो कुरो त जनतालाई प्रत्यक्ष के अरे तस्बिर बोलिरहेको नि। त्यस कारणले यी यस्ता के अरे मिडियाबाजी गरेर ठुलो भाषण गरेर अब जनता पत्याउनेवालामा छैन। मेरो काङ्ग्रेसले पनि पत्याउँदैन, तपाईँको लागेको पार्टीले पनि अब काम राम्रो गरेन भने पत्याउनेवालामा छैन। यिनै कुरा राख्दै समन्वय प्रमुखज्यू, समन्वय अधिकारीज्यू, समन्वय शिक्षा समिति इकाइका प्रमुखलाई मैले अघि नै काने खुसी गरेँ। धादिङको एक पाटोको शिक्षा मावि चलिरहेको विद्यालयहरू हात थापेको भरमा स्कुल चलिरहेछ। एक थरी टिचर छ, विद्यार्थी छैन। एक थरीमा विद्यार्थी छ, टिचर छैन है। समन्वय हाकिमज्यू, एक भेगको कुरा छुटिरहेछ। त्यस कारणले तपाईँले अहिले त कसैले ढाँट्नै पर्दैन। क्लिप थिच्ने बित्तिकै यो स्कुलको विद्यार्थीको डाटा यति भन्ने कुरा त तपाईँकै नक्सामा आउँछ। त्यस कारणले यो कुराहरूलाई पनि तपाईँ शिक्षा समन्वय इकाइको अध्यक्ष के अरे समन्वय अधिकारी भएको कारणले यो कुराहरूलाई पनि राम्रोसँग न्याय गर्नुहोला। गल्छीपछि यहाँ हो, मैले नवराज सरले कहाँ गरौँ भक्तजी भनेर पहिल्यै गङ्गाजमुना नगर्ने है बुढा, फेरि पहिल्यै गङ्गाजमुना गऱ्यो भने दोष पाउँछ, पहिला अन्त एक ठाउँमा गर्नु अनि मात्रै गङ्गाजमुना गर्न आउनु भनेर भने। अब दोस्रो पाटो हो यो, दोस्रो दिन यो कार्यक्रम गर्दैछ। यसको लागि समन्वय प्रमुखको टिम र शिक्षा अधिकारीको टिमलाई गङ्गाजमुना गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै, शैक्षिक क्षेत्र कसैको बगौटा होइन, टेवा होइन। फिनल्यान्डले 20 वर्षमा शैक्षिक क्षेत्रमा गरेको उपलब्धिको उदाहरण लिएर समृद्ध गङ्गाजमुना निर्माण गर्न, समृद्ध शैक्षिक क्षेत्र गङ्गाजमुनाको शैक्षिक क्षेत्र निर्माण गर्नको लागि हामी सबै एकजुट भएर दत्तचित्त भएर लागू। शिक्षा समितिको अध्यक्षको हैसियतले शिक्षा समन्वय शिक्षा शाखाको अधिकृत मनबहादुर बोहरा सर आउनु भएपछि धेरै कुरामा के अरे सुधार भएको छ, गरेर भनेको छ। यत्तिको शिक्षा अधिकारी 13वटा के अरे 2टा नगरपालिका र 11वटा गाउँपालिकामा छैन। गरेर गरे भन्नुपर्छ होइन। अब मनबहादुरको जात के हो, यो वर्ण के हो, के के भोट केमा हाल्छ मलाई थाहा छैन, तर शैक्षिक क्षेत्रको कुरा त सुधारे हो नि, त्यसलाई त हामीले सम्मान गर्न जानु पऱ्यो नि। त्यस कारणले ती उहाँलाई समेत सम्मान गर्दै समन्वय जिल्ला समन्वय प्रमुखज्यू, समन्वय अधिकारीज्यू, समन्वय शिक्षा समितिलाई गङ्गाजमुना गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै गङ्गाजमुनाको परिवारलाई चाहिँ हामी आजैदेखि अठोट गरौँ, के कुरा नमिलेको कुरामा लागौँ, निचोट निकालौँ, निचोट निकालेपछि परिणाम निस्किन्छ। त्यो कुरामा लागौँ, धेरै भाषण ठुलो ठुलो कुरा गरेर होइन, अब परिणामले जवाफ तिर्नु पर्यो। परिणामले जवाफ तिर्नको लागि शिक्षा समिति तयार छ, तपाईँ शैक्षिक क्षेत्रका अगुवाहरू पनि तयार हुन गङ्गाजमुना गाउँपालिकाको तर्फबाट अध्यक्षको हैसियतले अनुरोध गर्दै यो कार्यक्रममा दुःख सुखका साथ आइदिनु भयो। नराम्रो भए भए यतैतिर पाखातिरै छोडिदिनु होला, राम्रो कुरा चाहिँ भरे टाढी बेसीबाट माछाको चुस्की खाँदै गर्दाखेरि त गङ्गाजमुना त राम्रो भयो भनेर अब नवराज सरलाई त भन्नु परेन, समन्वय अधिकारी र समन्वय शिक्षा समितिका अध्यक्षज्यूलाई के अरे अधिकारीज्यूलाई गङ्गाजमुना तर्फबाट अनुरोध गर्दै हामी सबै यो भेलामा आउनुभयो, यसको लागि समेत मुरी मुरी धन्यवाद दिँदै अब फिर्ती क्रममा खाजासाजा खाएर मौसमले पनि कति बेला के हुन्छ ठेगान छैन, त्यसको लागि समेत राम्रोसँग घर पुग्ने काममा कुनै विघ्न बाधा नहोस्। गङ्गा र जमुना माईसँग प्रार्थना गर्छु, जिसस क्राइस्टसँग प्रार्थना गर्छु, आराध्य देव पशुपतिनाथसँग प्रार्थना गर्दै भगवान् बुद्धसँग प्रार्थना गर्दै मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद। दसैँ।
विकास तथा सुधारको लागि हामीले धादिङ जिल्लामा दुईवटा कार्यक्रमहरू गऱ्यौँ। एउटा गल्छी गाउँपालिकामा र अर्को चाहिँ गङ्गाजमुना गाउँपालिकामा। यो दुईटै गाउँपालिका शैक्षिक क्षेत्रमा नयाँ अभ्यासहरूसहित आफ्नो योजनाहरू कार्यान्वयन गर्नलाई अघि बढिरहेको छ। त्यही सन्दर्भमा हामीले नमुनाको रूपमा यी पालिकाहरूमा शैक्षिक क्षेत्रमा के कस्ता राम्रा अभ्यासहरू भइरहेका छन्, त्यसै गरी त्यसका चुनौतीहरू के के छन्, त्यसका सम्भावनाहरू के के छन् र त्यसका समाधानका उपायहरू के के छन् भन्ने बारेमा हामीले सरोकारवालाहरूबीच अन्तर्क्रिया गऱ्यौँ, जसमा हामीले प्रत्यक्ष रूपमा जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखलाई, त्यसै गरी जिल्ला समन्वय अधिकारीज्यूलाई समेत समावेश गरेका थियौँ र सहभागीको रूपमा हामीले पालिकाका प्राय सबै सरोकारवालाहरू, जसमा गाउँपालिकाका अध्यक्षज्यू, पालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकृतज्यू, त्यसै गरी सामाजिक विकास शाखाका संयोजकज्यू अनि सबै वडा अध्यक्षज्यूहरू अनि सबै विद्यालयका प्रज्यूहरू लगायत सरकारहरूलाई हामीले राखेर उहाँहरू बिच अन्तर्क्रिया गऱ्यौँ। अनि त्यसपछि उहाँहरूलाई सहजीकरण पनि गऱ्यौँ। उहाँलाई चाहिँ शिक्षा क्षेत्रमा आइपरेका समस्याहरूको बारेमा पनि सहजीकरण गऱ्यौँ। यसरी हामीले यी कार्यक्रमहरू चाहिँ एउटा चाहिँ नमुना कार्यक्रम रूपमा गरिरहेका छौँ र आगामी वर्षमा यो कार्यक्रमलाई हामी जिल्लाका सबै गाउँपालिकामा चाहिँ सम्पन्न गरेर अन्तमा जिल्ला स्तरीय रूपमा सबै जिल्लाका चाहिँ सबै सरकारहरूलाई फेरि जिल्लामा भेला गरेर पनि हामीले यो कार्यक्रम गर्ने हाम्रो जमर्को छ। र यसले चाहिँ हामीलाई विशेष त शैक्षिक नीति निर्माणको लागि, शैक्षिक योजनाहरू निर्माणको लागि, पालिकाहरूलाई बजेटिङ गर्नका लागि चाहिँ सहयोग पुर्याउन पुग्नेछ। त्यसै गरी शिक्षा क्षेत्रमा भएका समस्याहरूको सङ्कलन र त्यसलाई चाहिँ समाधानका लागि पनि हामीले आवश्यक चाहिँ पूर्वाधारहरू यस कार्यक्रमले चाहिँ तय गरिदियो भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद। नमस्ते।